50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
मलाई आफूलाई चाहिँ फुडसँग मात्रै लिमिट राख्न मन थिएन। सो मैले चाहिँ अनि फुड ट्राभल सबै त्यसरी नै सुरु गरेँ।
मनिषाको त मैले रेसिपी भिडियोजहरू देखेको छु नि त। हजुरले चाहिँ फुड भ्लगिङ गर्दाखेरि रिभ्यू मात्र गर्नुहुन्छ कि आफूलाई पनि कुकिङ आउँछ?
नोप, सिक्दैछु। आउँछ बनाउन होइन। कस्तो भयो भन्दाखेरि बनाउन आउँछ, नआउने होइन होइन, तर बनाउने त्यो बनाउनै दिँदैन क्या।
आफूलाई बनाउन आउँदैन अनि रिभ्यू चाहिँ हानिदिने।
म एक्लै बसिरहेको छु होइन अहिले, अनि त्यही पनि अब पाण्डे आउँछ नि त, Pandey is my best friend होइन। सो त खा, तैँले खाएको हेर्नै मजा आउँछ, त नबना।
ए
घरमा पनि म बनाउँछु नि त भएन, होइन त खा, तैँले खाएकै हेर्न मजा आउँछ। त्यसरी चाहिँ बनाउने समय नपायो।
ए,
नेपालमै बसेर के गर्छु के छ भने 30,000 सब्सक्राइबर छ भन्दा त पताउँदै पताउँदैन नि, घरकोले त पताउँदै पताउँदैन। अभियसली के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेको थियो होइन। यत्रो लोन लिएर बाहिर जानुभन्दा त एकचोटि यहीँ बसेर केही गर्छु म होइन। अनि त्यसपछि थिएन, केही थिएन।
सामानहरू त थिएन होला, जस्तै माइक किन्न पर्यो, माइकै धेरै पैसा लाग्छ।
माइक चाहिँ मैले जोडेको थियो होइन। So it took me more than 2 years क्या, जुन मैले यो 30,000 सब्सक्राइबर्स कुरा गरिरहेको छु नि, त्यो बेलासम्म 2 वर्ष भइसकेको थियो मैले भ्लग गरेको होइन। त्यो
मेरो online TV।
Hello and नमस्ते everyone, welcome to Raw and Real with Manisha. र आज चाहिँ हामीसँग चाहिँ एकदमै हजुरहरूको फेभरेट कन्टेन्ट क्रिएटर्सहरू चाहिँ हामीले स्टुडियोमा लिएर आएको छौँ। हजुरहरूले चाहिँ डेली बेसिसमा चाहिँ इन्स्टाग्राम अथवा टिकटक र युट्युब स्क्रोल गर्नु हुँदाखेरि चाहिँ उहाँहरूलाई देखि नै रहनुहुन्छ। भोक लागिरहेको बेला चाहिँ उहाँहरूले चाहिँ हजुरलाई चाहिँ एकदमै राम्रो प्लेसहरू पनि, रेस्टुरेन्ट्सहरू पनि रेकमेन्ड गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ फुड भ्लगर्स मिस्टर गोले र स्टोरिज अफ मनिषा। स्वागत छ हजुरहरूलाई कार्यक्रममा।
Thank you so much.
Thank you for inviting.
हालखबर कस्तो छ त हजुरहरूको?
All good, चङ्गा।
या, एकदम ठिक छ।
अहिले चाहिँ केमा बिजी हुनुहुन्छ?
प्लिज।
म चाहिँ अहिले ठ्याक्कै मेरो ब्याचलर सक्यो नि त, अनि म चाहिँ like thank you so much.
congratulations.
अनि युट्युब पनि गर्न मन छ, सो लाइक त्यो सबै प्लानिङहरू चलिरहेछ एन्ड साइड बाई साइड आफ्नो इन्स्टाग्रामको रिलहरू पनि, त्यही नै हो।
हजुर चाहिँ?
टिम बिल्डिङतर्फ अलिकति बिजी बिजी छु, अलिक टिम बिल्ड गर्दैछौँ। युट्युब गरेछौँ हामीले लङ फर्म अफ कन्टेन्ट, म चाहिँ सर्ट फर्म अफ कन्टेन्ट कसरी बनाउने भनेर सर्ट फर्म अफ कन्टेन्टतर्फ चाहिँ अझ धेरै ध्यान आकर्षित गर्दैछु।
सो अरू क्वेसन्सहरूतर्फ लाग्नु अगाडि चाहिँ हजुरहरूले एकअर्कालाई चाहिँ कसरी चिन्नुभयो, चिनजान कसरी भयो, त्यो क्वेसनतर्फ लागौँ।
गोले भन्छु कि
मैले मेसेज गरेको है। सो एक साल अगाडि होला, म युट्युबमा चाहिँ एउटा सिरिज गर्दै थिएँ क्या, 30 डे च्यालेन्ज भनेर। अनि 30 डेजमा चाहिँ म सबै कन्टेन्ट क्रिएटरहरूसँग कोल्याब गर्दै थिएँ होइन। अनि त्यो बिचमा चाहिँ मैले उसले चाहिँ एउटा सिरिज निकालेको थियो क्या, मनिषा फाइन्ड्स भनेर थियो।
मनिषा फाइन्स।
अनि एकदम राम्रो लाग्थ्यो क्या मलाई। अनि मैले चाहिँ राम्रो लाग्ने मान्छेहरूलाई मेसेज गरिहाल्ने, ल कोल्याब गर्नुपर्छ। अर
मलाई चाहिँ रिप्लाई नै गर्नु भएन त,
त्यो पहिला चाहिँ मैले नै चलाउँथेँ, आजभोलि साथीले चलाउँछ क्या इन्स्टाग्राम।
फसाइदिनु भयो साथीलाई।
तर होइन, एकचोटि खोल्नु त रिप्लाई गरिसकेको छ होला हामीले।
अहिले भर्खर गर्नुभयो मैले भनेर।
ए यहाँ आइसी।
त्यसपछि चाहिँ अनि मेसेज गरेको थियौँ हामीले, अनि भेट्यौँ भने त्यसपछि कोल्याब भयो होइन। त्यसपछि ठ्याक्क सिङ्क हुन्छ नि त, रमाइलो भयो। अनि मैले जिस्काउँथेँ।
कति भयो चिन्नुभएको एकअर्कालाई?
1-1.5 वर्ष त भइसक्यो।
1.5 वर्ष जस्तो त भइसक्यो
एकअर्काको भाइब्स चाहिँ कतिको रुचाउनुहुन्छ?
है। बवाल।
त्यो रुचाएर नै हामी यहाँ सँगै छौँ।
अनि एउटै एजको हुनुहुन्छ कि दुवैजना? अलि एज डिफ्रेन्स छ?
हजुर
होइन होइन, सँगै एउटै एउटै एज हो, त्यही भनौँ न अब हो।
हो।
अब हजुरको चाहिँ नाम मिस्टर गोले भनेर चाहिँ युजर नेम राख्नुको रिजन चाहिँ के हो इन्स्टाग्राममा?
सो मेरो रियल नेम चाहिँ फुन्सोक नामगेल लामा हो क्या। अब कन्टेन्ट क्रिएसनमा चाहिँ यस्तो लामो लामो नाम राख्यो भने अलिक गाह्रो हुँदो रहेछ।
तर फुन्सोक त एकदमै युनिक नेम छ नि त, हजुरले त्यो राख्नुभयो भने नि।
भेरी युनिक नि। अब सोच्नुहोस् होइन, you met a content creator अनि राम्रो लाग्यो अरे होइन। कन्टेन्ट क्रिएटर पनि नभनौँ ल, एउटा भ्लगर भेट्यो अरे ऱ्यान्डमली बाटोमा, अनि त्यो ऱ्यान्डम भ्लगर आएर तपाईँसँग बोल्यो अरे होइन। अब आफू कस्तो देखाएको छ त त्यो त हेर्न मन लाग्छ। अनि ब्रदर तिम्रो युट्युबको च्यानल नाम के भन्दा नि फुन्सोक भन्यो भने तपाईँले सर्च गर्ने प्रोभाबिलिटी कतिको छ त?
कमै छ।
कमै छ नि त। अनि you need a name जुन चाहिँ फट्याक्सै आओस् क्या होइन, ठ्याक्क क्याची पनि होस्। अनि सर्च गर्दै थियौँ नयाँ नयाँ नामको खोजीमा, त्यसरी चाहिँ मिस्टर गोले आएको क्या। म फुन्सोक नामगेल लामा अनि गोले हो क्या, थर चाहिँ गोले हो क्या भित्रको। अनि त्यसपछि मिस्टर गोले राख्यो, सर्ट पनि भयो, क्याची पनि भयो।
थर चाहिँ गोले हो हजुरको?
यस यस, तामाङमा मोक्तान, अरू अरू सुन्नुभयो होला नि, स्याङतान सुन्नुभयो त?
ल आमा सुनाउँछ है त, मलाई पनि त्यति साह्रो थाहा छैन, जस तामाङको भित्रको थर हो क्या, अनि त्यसमा गोले हो क्या म चाहिँ। अनि त्यसरी ल मिस्टर गोले भनेर राखौँ भनेर चाहिँ त्यसरी सुरु भयो। स्टार्टिङमा एक वर्ष त फुन्सोक नामगेल लामा भनेर नै थियो क्या।
त्यो चाहिँ थाहा थिएन हौ मलाई।
च्यानल त्यति ग्रो गरेन कम्पेरिटिभली मिस्टर गोले राख्दा भन्दा?
मिहिनेत पनि थिएन होला होइन। अनि फुन्सोक नामगेल लामा राख्दाखेरि सर्च रेसियो राम्रो थिएन क्या, सर्च रेसियो लास्ट कम थियो क्या, त्यो स्पेलिङ पनि उल्टो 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 पाराले सर्च गरेर हुन्थ्यो क्या हाम्रो च्यानलमा, ट्राफिकै आउँदैन थियो क्या च्यानलमा।
अप्ठ्यारो भयो नि त है। अनि
मिस्टर गोले राख्दाखेरि अब अहिले मिस्टर गोले राख्दाखेरि त उल्टो उल्टो गरी ट्राफिक आउँछ होइन, झोले भनेर सर्च गरेर आइरहेको हुन्छ।
घरमा निकनेम चाहिँ के बोलाउनुहुन्छ?
ए
धेरै छ।
साथीभाइ अथवा
काले छ एउटा, पेसाङ भनेर बोलाउनुहुन्छ घरमा त।
काले त हुनुहुन्न नि त हजुर।
म फ्यामिलीको चाहिँ सबैभन्दा कालो थिएँ क्या बच्चामा होइन,
ए
बच्चामा सानसानोमा काले भन्थेँ। अनि त्यसपछि अर्को चाहिँ पेसाङ भनेर छ घरतिर बोलाउने नाम, पेसाङै निकनेम भन्नु पर्ला। रिसेन्ट डेजमा त म्याक्सिममले कि फुन्सोक भन्छ कि गोले भन्छ, घरमा 4-5 जनाले होला है पेसाङ भनेर बोलाउने।
गोले। मलाई के थाहा तिम्रो घरमा के बोलाउनुहुन्छ भनेर?
तिमीलाई पनि थाहा थिएन है? मलाई थाहा, मेरो नाम पेसाङ हो भनेर पनि थाहा थिएन है।
त्यो चाहिँ थाहा थिएन।
गुड, आज थाहा पायो।
सो मनिषा चाहिँ मैले अब बच्चैदेखि चिनेको बहिनी भयो, हामी सेम स्कुलमा पढ्छौँ। मनिषा चाहिँ अब एकदमै कमन नेम छ नि त, चेन्ज गरौँ जस्तो भएन?
हजुर,
मम्मी बाबालाई क्वेसन गर्नु भएन कि किन नाम मनिषा हाल्नुभयो भनेर?
मलाई चाहिँ लाइक एक्चुली सानोदेखि मेरो नाम राम्रो लाग्थ्यो, किनकि लाइक मनिषा कोइराला हिरोइन हुनुहुन्छ नि त, अनि सबै लाइक त्योसँग रिलेट गर्थ्यो। अनि मलाई चाहिँ लाइक मेरो नामदेखि चाहिँ लाइक त्यस्तो कहिले पनि चेन्ज होस् भन्ने चाहिँ त्यस्तो केही पनि थिएन, त्यस्तो फिलिङ चाहिँ।
अनि स्टोरिज अफ मनिषा भनेर युजर नेम राख्नुको रिजन चाहिँ?
सो मैले चाहिँ मेरो कन्टेन्ट क्रिएसन जर्नी फुडबाट स्टार्ट गरेको, तर मलाई फुडसम्म मात्रै लिमिट हुनु थिएन कि। सो मैले सोच्दाखेरि मैले पनि लाइक टाइम लाग्यो, मलाई 1-2 महिना लाग्यो के नाम राख्ने, अलिकति मान्छेहरूलाई ठ्याक्कै याद पनि होस् उसले भनेको जसरी, अनि आफूलाई लाइक भन्दाखेरि पनि अँ मेरो यो युजर नेम छ, यो भन्दाखेरि सजिलो होस् भन्ने भयो। अनि स्टोरिज अफ मनिषा चाहिँ किन भन्दाखेरि लाइक म आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न मन छ, not just like फुडमा मात्र मलाई आफूलाई लिमिट राख्न मन छ। सो मैले त्यसरी चाहिँ स्टोरिज अफ मनिषा चाहिँ राखेको, sharing all my experiences अनि मेरो स्टोरिजहरू पनि।
घरमा चाहिँ निकनेम के बोलाउनुहुन्छ?
म त त्यस्तो नानी मनिषा त्यस्तो उसको जस्तो त्यस्तो स्पेसल छैन।
छैन है,
दुवैजनाको चाहिँ बच्चैदेखि चाहिँ के एम थियो, ठुलो भएपछि चाहिँ के बन्ने रहर थियो हजुरहरूलाई?
प्लिज तिमी भन।
मलाई चाहिँ सानोमा सबको त्यो डक्टर नर्स हुन्छ नि, मलाई पनि नर्स बन्न मन थियो। अनि पछि मलाई एग्रिकल्चरको फिल्डमा पनि जान मन थियो, तर लाइक अब यसरी नै यसो गर्दा गर्दा लाइक म IT पढ्न थालेँ अनि कन्टेन्ट क्रिएसनको जर्नीमा लागिरहेको छु अहिले चाहिँ।
हजुर चाहिँ?
मेरो त बच्चैदेखि के के बन्ने म सोच्थेँ, के के बन्ने सोच्थ्यो। सो बच्चामा चाहिँ पाइलट बन्न मन थियो, अनि वाइल्ड पाइलट बन्न मन थियो होइन, अहिले पनि मन छ होइन।
ओ नाइस, मेरो पनि छ यो त्यो ड्रिम त। मलाई पनि छ।
If anyone is watching अनि पाइलट कोर्स छ भने भन्नु होला।
यस, हामी दुईजना रेडी छौँ।
अनि त्यसपछि एउटा टाइममा फुटबलर बन्नु मन थियो होइन। अनि त्यसपछि ग्रो अप हुँदै गएपछि फुन्सोक हो नि त नाम, फुन्सोक वाङडे फुन्सोक वाङडे भनेपछि इन्जिनियर बन्नु मन थियो होइन। त्यसपछि +2 पछि इन्जिनियर पनि बन्न पाएन, IT गरेँ।
धेरै
IT गरिसकेपछि अहिले फुड भ्लग गरिरहेको छु। भोलिको दिनमा के हुन्छ थाहा छैन।
ए
Out of all content creation होइन, धेरै कन्टेन्ट क्रिएसन गर्न सकिन्छ नि, जस्तै फेसन पनि छ, ट्राभलिङ पनि छ, हजुरले फुड भ्लगिङ नै गर्ने किन रोज्नुभयो?
मेरो सिनारीमा चाहिँ के थियो भन्दाखेरि म पहिलेदेखि बिग टाइम फुड लभर क्या। मलाई अब कुनै ठाउँमा घुम्न जाउँ भन्यो भने जाँदिनँ थिएँ होला होइन, तर त्यो ठाउँमा मिठो खानेकुरा पाउँछ भने ल जाउँ, अहिले जाउँ, आजै जाउँ भन्ने टाइपको हुन्थ्यो। त्यही कुरालाई चाहिँ मैले डकुमेन्ट गर्न थालेँ होइन। मैले when I started मैले फुड भ्लग मात्र गरेको थिएन कि, मैले सब गरेको थिएँ होइन। अनि सब गर्दाखेरि यस्तो हेर्दाखेरि अब कुन कुरामा चाहिँ अथेन्टिसिटी देखिन्छ त भन्दाखेरि जब मैले फुडको बारेमा बोलिरहेको हुन्थेँ, जब मैले फुड भ्लगिङ गरेर हुन्थेँ, त्यो बेला चाहिँ एउटा अथेन्टिसिटी फिल भयो। अनि त्यो भिडियोजहरू चाहिँ हाम्रो अडियन्सले पनि रुचाइदिने क्या। अनि त्यसपछि चाहिँ that's how I became a food vlogger भन्नु पर्ला। कन्टेन्ट वाइज त भ्युज पनि म्याटर गर्छ, एट the same time अरू अरू भ्लगहरू पनि गर्थेँ कि कहिले ब्याग किन्न जाँदाखेरि ब्यागको रिभ्यू गरिदिरहेको हुन्थेँ होइन। त्यसपछि कुनै ठाउँमा कन्सर्ट भयो अरे, गोले पुगिसक्यो भने त त्यहाँ फोकटमा होइन, थाहा छैन कि किन गइरहेको छु।
एकदम बेरोजगार हुनुहुन्थ्यो क्या?
होइन, रोजगार त थिएँ म, त्यो रोजगारीबाट चाहिँ उम्किन चाहन्थेँ। अनि वान्ट टु फाइन्ड समथिङ जुन चाहिँ हेर्दाखेरि इम्प्लोइड छैन तर you're employed क्या। अनि के रहेछ त भन्दाखेरि कन्टेन्ट बनाउनु पर्ने रहेछ जस्तो भयो भने चाहिँ स्टार्टेड डुइङ it. के के गरेँ, के के गरेँ, के के गरेँ, लास्टमा चाहिँ त्यो फुडवाला भिडियोजहरूमा चाहिँ क्लिक भइयो क्या। मलाई बनाउन पनि मजा आउने होइन, आफूलाई रमाइलो लागिसकेपछि त्यो रमाइलोपन फेक गरिराख्नै परेन नि त। त्यो रियाक्सन अनेस्ट आउनु थालिसकेपछि मान्छेले पनि मन पराउनु थाल्यो। That's how I became a food explorer भन्नु पर्ला, भ्लगर भन्दा पनि एक्सप्लोर गर्न मन पऱ्यो नि।
या, उसले भनेको जस्तो मेरो पनि स्टोरी सिमिलर नै छ।
हजुरको चाहिँ?
म पनि सानोदेखि एकदमै लाइक खाना भनेपछि चाहिँ एकदमै मन पराउने, खाना मात्रै होइन आफूले बनाउनु पनि एकदमै मन लाग्थ्यो कि। अनि मलाई मम्मीले भन्नुहुन्थ्यो कि कस्तो सुत्केरी आइमाई जस्तो जे पनि खान मन लाग्ने, एकदम धेरै क्रेभिङ हुने कि, क्रेभिङ हुने बित्तिकै आफूले खान मन लाग्ने, आफूले बनाउन मन लाग्ने। अनि यसरी नै गर्दाखेरि लाइक अब रेस्टुरेन्टहरू भिजिट गर्ने, आफूले अर्न गर्न थालेपछि त अनि यहाँ पनि जाने, कसैले उसले भनेको जसरी मलाई कसैले यो फलानु ठाउँको यो मिठो छ भन्ने बित्तिकै होइन त्यो लाइक भित्रैबाट ल यो खाना जाऊँ क्रेभिङ हुन्थ्यो कि। अनि त्यो त्यहाँ गएपछि त्यो खाएपछिको जुन त्यो सोल सेटिस्फ्याक्सन हुन्छ नि, त्यो छुट्टै मजा हुन्छ कि त्यसको। अनि त्यसरी नै मेरो पनि जर्नी सुरु भयो। अनि 2023मा चाहिँ मैले आफूले चाहिँ कन्टेन्ट क्रिएसन गर्छु चाहिँ सोचेको थिइनँ। सिसन दाईहरूको भ्लग हेर्थेँ अनि कस्तो रमाइलो लाग्थ्यो कि हेर्ने बित्तिकै ल यो पनि मैले लाइक भित्रभित्र चाहिँ मैले सायद मेनिफेस्ट गरेको थिएँ होला, म पनि कुनै दिन यसरी नै मैले खाएर यसरी आफ्नो अडियन्ससँग सेयर गरेर आफ्नो एउटा छुट्टै कम्युनिटी बिल्डअप गर्छु चाहिँ सोचेको थिएँ। अनि 2023मा म ब्याचलरको मेरो फर्स्ट इयर थियो। अनि मेरो एउटा साथीसँग नि भेट भयो, ऊ पनि कन्टेन्ट क्रिएसन गरिरहेको थियो। अनि मैले पनि ठ्याक्कै दसैँको बेला थियो, रेसिपी सेयर गरौँ न त भनेर ठ्याक्कै स्टार्ट गरेँ। अनि उसले पनि पुस गर्यो, मेरो साथीले पनि, के अरे तिमीले सक्छौ भनेर। अनि दुवैको मेरो विस प्लस प्यासन अनि उसले पनि मलाई पुस गरेर रहेछ। अनि त्यहाँबाट चाहिँ मेरो कन्टेन्ट क्रिएसन जर्नी सुरु भयो। मलाई आफूलाई चाहिँ फुडसँग मात्रै लिमिट राख्न मन थिएन, सो मैले चाहिँ अनि फुड ट्राभल सबै त्यसरी नै सुरु गरेँ।
मनिषाको त मैले रेसिपी भिडियोजहरू देखेको छु नि त। हजुरले चाहिँ फुड भ्लगिङ गर्दाखेरि रिभ्यू मात्र गर्नुहुन्छ कि आफूलाई पनि कुकिङ आउँछ?
नोप, सिक्दैछु। आउँछ बनाउन होइन, कस्तो भयो भन्दाखेरि बनाउन आउँछ, नआउने होइन होइन, तर बनाउने त्यो बनाउनै दिँदैन क्या।
आफूलाई बनाउन आउँदैन अनि रिभ्यू चाहिँ हानिदिने।
म एक्लै बसिरहेको छु होइन अहिले, अनि त्यही पनि अब पाण्डे आउँछ नि त, Pandey is my best friend होइन। सो त खा, तैँले खाएको हेर्नै मजा आउँछ, त नबना।
ए
घरमा पनि म बनाउँछु नि त भएन होइन, त खा, तैँले खाएकै हेर्न मजा आउँछ। त्यसरी चाहिँ बनाउने समय नपायो, but something is cooking up, म सिक्दैछु होइन, get excited.
ए nice.
जस्तै मनिषाले भन्यो नि जस्तै खाएको खाइ गरिरहनु मन लाग्छ भनेर, मैले हजुरको एउटा त्यो पोखरावाला बस ट्राभल गरेको होला भिडियो हेरेको थिएँ नि, कमेन्टमा चाहिँ कति खान सकेको हो एउटा मान्छेले यति धेरै खान्छ भनेर कमेन्ट थियो कि।
हजुर। ए हजुर। ए हजुर, मैले पनि देखेको थिएँ।
सो हाम्रो चाहिँ अब फर्स्टमा जर्नी स्टार्ट गर्दाखेरि चाहिँ हामीसँग चाहिँ इक्विपमेन्टहरू हुँदैन, क्यामेरा पनि राम्रो हुँदैन। हजुरहरूले चाहिँ कुन पोइन्टमा चाहिँ रियलाइज गर्नुभयो कि होइन म चाहिँ यो जर्नीमा चाहिँ सिरियसली लाग्नुपर्छ, म फुल टाइम दिनुपर्छ कन्टेन्ट क्रिएसनमा भनेर, जब कि मानिसहरूले चाहिँ कन्टेन्ट क्रिएसनलाई चाहिँ एउटा रियल करियरको रूपमा चाहिँ सिरियसली लिँदैन नि त, रिलेटिभ्सहरूदेखि फ्यामिलीदेखि लिएर। हजुरहरूले चाहिँ कहिले रियलाइज गर्नुभयो कि म आफ्नो कन्टेन्ट क्रिएसन जर्नीलाई चाहिँ फुल टाइम नै दिनेवाला छु भनेर?
तिमीहरू सुरु गर न त।
सो IT graduate थिएँ होइन, अनि +2 पछि पनि बाहिर जानु लागेको थिएँ, कोभिड आएको थियो, जानु पाइएन होइन। अनि ब्याचलर सकेपछि चाहिँ म जान्छु भनेर चम्किसकेको थिएँ होइन। आइल्स पनि गरेँ, अनि त्यसपछि I-20 मगाएँ, के के मगाउनु मिल्छ सब मगाएँ। अनि टक्क पाराले फिज हेर्छु होइन, ओहो यत्रो पैसा कसले दिन्छ होइन, यत्रो पैसा त्यसरी बाहिर जानुभन्दा त एकचोटि यहीँ बसेर केही गर्नु पर्ला भइरहेको थियो क्या। अनि यहीँ गर्न पनि मन थियो, कन्टेन्ट क्रिएसनमा जानु पनि मन थियो, तर फेलियर हुन्छ भनेर त्यो एउटा क्वेसन मार्क चाहिँ आइरहेको थियो क्या। त्यो बेला कति 20-30 थाउजन्ड सब्सक्राइबर्स थियो होला होइन। 30,000 सब्सक्राइबर्स ब्याक then मलाई त एउटा ह्युज नम्बर लाग्थ्यो, तर अहिले यसो सोच्ने हो भने त त्यो त्यस्तो ठुलो नम्बर्स त होइन नि त,
त्यो हो नि, नहुनेलाई त हो त।
नहुनेलाई हो। बट नेपालमै बसेर के गर्छु के छ भने 30,000 सब्सक्राइबर छ भन्दा त पत्याउँदै पत्याउँदैन नि, घरकोले त पत्याउँदै पत्याउँदैन अभियसली।
आफूलाई चाहिँ
के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेको थियो होइन। यत्रो लोन लिएर बाहिर जानुभन्दा त एकचोटि यहीँ बसेर केही गर्छु म होइन। अनि त्यसपछि थिएन केही थिएन, माइक चाहिँ मैले जोडेको थियो होइन।
सामानहरू त थिएन होला, जस्तै माइक किन्न पर्यो, माइककै धेरै पैसा लाग्छ।
So it took me more than 2 years क्या, जुन मैले यो 30,000 सब्सक्राइबर्स कुरा गरिरहेको छु नि, त्यो बेलासम्म 2 वर्ष भइसकेको थियो मैले भ्लग गरेको होइन। त्यो जिस्किँदै जिस्किँदै 2 वर्ष भइसकेको थियो क्या। त्यो रियल टाइममै ल म यही गर्छु भनेर लागेको चाहिँ थिएन 2 वर्षसम्म। I was making videos, कलेजमा थिएँ, कलेज गएको डे इन लाइफवाला टाइपको चाहिँ हुँदैन थियो। कलेजमा केही इभेन्ट आयो भने त्यो इभेन्ट कभरेज गर्ने होइन, अब कलेजबाट कहीँ घुम्न गयो भने त्यो कुराहरूको भ्लगहरू गरेर हुन्थेँ। सिरियसली चाहिँ कहिले पनि गरेको थिएन। तर ठ्याक्क त्यो ब्याचलर सकिसकेपछि चाहिँ त्यो पोइन्ट आयो क्या। अब ब्याचलर सकिसकेपछि अनइम्प्लोइडवाला टाइममा भ्लग बनाउनु त कुरा भएन होइन। अनि घरकोले पनि बाहिर जा, Or do something here भन्थ्यो। अब आफूलाई गर्नु मन थियो कन्टेन्ट क्रिएसन। $17,000 कि $18,000को थियो क्या। मैले हेरेको कोर्स पनि राम्रै थियो होइन। अनि $18,000 for a year थियो, त्यसमा के के जोड्दो रहेछ होइन, यताउति जोड्दा त $20,000 एबभ हुन्थ्यो। यत्रो पैसा लिनुभन्दा त बरु म 6 मन्थ्सको टाइम पिरियडमा चाहिँ घरमा ल म 6 महिनासम्म चाहिँ यस्तो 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 गर्छु, केही पनि गर्नु पर्दैन घरको मान्छेले, म आफै गर्छु भनेर मेरो साथीहरू थियो त्यो बेलासम्म प्लस टूमै साथी, बाहिर गइसकेका साथीहरू, तिनीहरूलाई भनेर लोन मागेर ल म घरबाट निस्केको वाला टाइममा निस्किदिएर होइन। अनि त्यसपछि मैले त्यो 30 डेज च्यालेन्ज गरेँ क्या, ल अब 30 डेजसम्म चाहिँ रेगुलर भ्लग हाल्छु भने।
ए।
अनि त्यो that was the time कि do or die क्या, कि गऱ्यो कि गयो होइन, गयो त मन थिएन त, गर्नै थियो नि त। अनि 30 डेजसम्म रेगुलर भ्लग हालेर त्यसपछि चाहिँ कन्टेन्टमा प्लान गरेर स्ट्राटेजी बनाएर त्यो बेला एकजना एडिटर भाइ पनि हायर गरेर होइन, अनि स्पोन्सर्सहरू ब्रान्ड्सहरू कसरी ल्याउने त्यो सब स्टडी गरेर पुरा लक्ड इन भएर बसेको थिएँ क्या। That was the time, okay ल गरौँ कि जङ्गे जेलमा कि रेलमा टाइप्समा थियो। अनि प्रेसर is a privilege क्या, प्रेसर भएन भने केही कुरा गरिँदैन रहेछ।
या।
अनि जति धेरै प्रेसर आइरहन्छ, to everyone watching right now, कति धेरै प्रेसर भनेर सोचिराख्नु भएको छ भने if you have pressure that means you're doing something नि त।
या।
केही नै नगरिकन बस्यो भने त प्रेसर आउँदै आउँदैन नि त। अनि त्यो टाइमको pressure was all time high क्या, क्या रमाइलो लाग्यो। 30 डेज च्यालेन्ज गरेँ अनि that challenge lead me to 50,000 subscribers। त्यसपछि झन् धेरै आँट आयो होइन। अनि 30 डेज भ्लग हालिसकेपछि त युट्युबको रेभेन्यू पनि आयो होइन। अनि अलिकति फाइनेन्सियल्ली स्टेबल त भएन, अलिकति लोन तिर्न सक्ने भइसकेपछि मैले गोप्रो थपेँ। गोप्रो थपिसकेपछि त्यहाँबाट अलिकति राम्रो राम्रो हुन थालिसकेपछि अर्को कुरा थपेँ, अर्को कुरा थपेँ, अर्को कुरा थपेँ। त्यसरी चाहिँ it all started भनौँ न। मेरो सिनारीमा चाहिँ विदेश जान लाग केटा होइन त्यस्तो।
हजुरको चाहिँ?
मेरो चाहिँ कुरा गर्नु पर्दाखेरि म पनि लाइक ब्याचलर मेरो सेकेन्ड इयरमा चाहिँ भन्नाले सेकेन्ड सेमेस्टरमा चाहिँ मलाई पनि नेपालमा म पहिला बाहिर जानु मन थियो, तर लाइक घरको फाइनेन्सियल कन्डिसन हेरेर अनि अब ठुलो छोरी, अब पैसा पनि धेरै लाग्छ त्यस्तो कुरा आयो। अनि त्यसपछि मैले एक इयर ग्याप लिएर अनि हुन्छ नि त म पनि नेपालमै अब ब्याचलर गर्छु अनि त्यसपछि चाहिँ बरु बाहिर पर्स्यु गर्छु भनेर सोचेको थिएँ। अनि ब्याचलरको सेकेन्ड सेमेस्टरमा चाहिँ म कस्तो भित्रबाट चाहिँ मैले चाहिँ अब चाहिँ यहाँ नेपालमा चाहिँ केही गर्न सक्दिनँ होला। त्यति बेला म कन्टेन्ट क्रिएसन पनि त्यस्तो मेरो माइन्डमा केही पनि थिएन। म चाहिँ अब चाहिँ नेपाल म पनि छोड्नु पर्ला, मैले मम्मीसँग चाहिँ सोचेको भनेको थिएँ, आफ्नो आइडिया सेयर गरेको थिएँ। अनि मम्मीले पनि हुन्छ नि त अब तिमीलाई यहाँ यसरी पढ्नै नमन लाग्यो, आफ्नो लाइक भित्रैबाट त्यो इन्ट्रेस्ट नआएपछि चाहिँ केही पनि गर्न के अरे जाँगर आउँदैन नि त। अनि मैले पनि मम्मी म चाहिँ अब आइएल्स गर्छु भनेर मैले डिफ्रेन्ट कन्ट्रिजहरू हेरेको थिएँ। अनि ठ्याक्कै त्यति बेला के अरे भन्छ नि everything has its own time भनेर मैले मेरो साथीलाई पनि भेटेँ। अनि त्यसपछि त्यही कन्टेन्ट क्रिएसनकै दुवैजनाको त्यो कुरा मिल्दै जाँदाखेरि अनि उसले पनि कन्टेन्ट क्रिएसनको आफ्नो सबै कुराहरू सेयर गरेपछि त्यो सबै गरेपछि चाहिँ मैले पनि हुन्छ नि त लाइक मेरो पनि एउटा इच्छा थियो, let's start भनेर त्यो कुरा आयो। अनि त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ। मैले आफ्नो कन्टेन्ट क्रिएसन जर्नी स्टार्ट गरेको चाहिँ 2.5 इयर्स भयो। भर्खरै मैले मेरो ब्याचलर सकेँ। अब चाहिँ उसले भनेको जसरी मलाई पनि लाइक प्रेसर फिल भइरहेछ कि अब मैले पहिला एउटा ब्याचलर म नेपालमा ब्याचलर गर्छु त्यसपछि बाहिर जान सक्छु कि वाला कुरा थियो। तर अब त लाइक मलाई नेपालमै बसेर केही गर्नु छ, अझै आफ्नो यो कन्टेन्ट क्रिएसन जर्नीलाई अझै अगाडि बढाउनु छ। त्यही भएर अब चाहिँ म पनि त्यो प्रेसर एज अ प्रिभिलेज लिएर चाहिँ म चाहिँ अब युट्युबको तिर लाग्ने चाहिँ एकदमै मेरो सोच छ। सो त्यही हो।
हजुर दुवैजनाको चाहिँ त्यो इक्विपमेन्ट्सहरू हुन्छ नि, जस्तै स्ट्यान्ड, लाइट्स, माइक अनि गोप्रोहरू गरेर कति थाउजन्डको सामान होला हजुरहरूसँग?
थाउजन्ड भन्दा पनि I guess
ए lakh.
लाखको छ।
होइन, त्यो वर्षौँको मेहनत भन्नु पर्ला जस्तो छ।
अँ त्यो त
राम्रै होला नि है त्यो।
अझ मसँग भन्दा त अझ तिमीसँग अझ धेरै नै छ होला इक्विपमेन्ट्स त।
अलि
अँ
कति एस्टिमेट गर्नु न, कति अमाउन्ट जतिको सामानहरू होला?
राम्रै राम्रै राम्रै। त्यो अब क्यामेरा नभए भएर सस्तो पऱ्यो है।
अँ तिमी क्यामेरा युज गर्दैनौ?
युज त गर्छ तर त्यति धेरै युज हुँदैन नि त।
त्यो आइफोन हो धेरै खिच्ने।
फोन अज्मो गोप्रोहरू गर्दाखेरि धेरै छैन, त्यही 4 5 3 4 जति होला।
फोन।
लाखको? अनि हजुरको?
मेरो चाहिँ त्यही चाहिँ अराउन्ड 3 लाख होला मेरो पनि।
माइक चाहिँ कति अमाउन्ट जतिको माइकहरू युज गर्नुहुन्छ हजुरहरूले? जस्तै कन्टेन्ट क्रिएसनको लागि चाहिँ एकदमै राम्रो माइक चाहिन्छ भनेर भनिन्छ नि त, कति रुपिसको माइक किन्दाखेरि चाहिँ बेस्ट हुन्छ होला?
त्यो रुपिज भन्दा पनि I will suggest, यदि लङ फर्म अफ भिडियोज बनाउँदैछ भने इन्टरनल रेकर्डिङ हुनेवाला माइक चाहिँ गर्नु होला, होइन? Now it's available नि, 20,000 प्लसबाट नै राम्रो माइकहरू आइहाल्छ नि।
त्यो राम्रो माइक आउँछ। अहिले त डिजिआईको माइक नै मैले किनेको पनि 27 थियो। सो अलिकति राम्रो इन्भेस्ट गर्न मन छ भने डिजिआई पनि राम्रो अप्सन छ। कन्टेन्ट क्रिएसनमा यसरी like mic is very important, एकदमै।
Very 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 इम्पोर्टेन्ट। सर्ट फर्ममा त झन् धेरै इम्पोर्टेन्ट, लङ फर्ममा नै इम्पोर्टेन्ट, होइन?
या, एकदमै इम्पोर्टेन्ट नै हो।
त्यो इन्टरनल रेकर्डिङ भएको चाहिँ किन होला, because यस्तो यस्तो दामी दामी टाइममा मेरो माइक नचलेर, होइन, यस्तो नरमाइलो नरमाइलो पछुताउनु परेको छ।
ए, त्यो चाहिँ त्यस्तो।
इन्टरनल रेकर्डिङ भयो भने चाहिँ टक्क सेभ भइरहेको हुन्छ। मैले अहिले हामीसँग माइक 2 हो कि
डिजिआई माइक मिनी 2 मसँग त्यही नै थिएँ।
तिमीसँग छ? त्यो माइक 2 र रोडको छ, रोड माइक 2 नै हो, दुइटै भर्जन 2 नै हो।
रोड हो।
अनि दुवैमा इन्टरनल रेकर्डिङ हुन्छ। अनि इन्टरनल रेकर्डिङले चाहिँ वाइल्ड सेभ गरेर क्या मलाई। अनि अटो रेकर्डिङमा राखिदिन्छ हामीले। एकचोटि के भएको थियो भन्दाखेरि एउटा फेस्टिभल थियो कोक मेमोरिज कि कहाँ भनेर, होइन, अनि I got a chance to meet a lot of creators क्या। Guess what happened?
Mic थिएन तर चलेन।
माइक थियो, सब कनेक्टेड थियो। त्यो जो जो खतरा खतरा मान्छे भेट्छु नि मैले, I mean जसलाई चाहिँ साँच्चीकै आफूले मन पराएर क्या मजाले कुरा गरेको थियो, क्या राम्रो कन्भर्सेसन भएको थियो, यो भिडियो त चल्यो भनेको, भिडियो चल्छ आवाजै आउँदैन यार, यस्तै भइरहेको क्या ऊ।
सेट।
ल ल
ए, तिमी धेरै चल्यो।
अब चल्नै बाँकी छ, पख न, आफ्ना टाइम आएगा न।
ए,
त्यही भएर आजभोलि जेसुकै होस् फर्स्टमा चाहिँ त्यो इन्टरनल रेकर्डिङ भएको छ कि छैन चेक गर्छौँ क्या।
त्यो चाहिँ म्यान्डेटरी नै हो।
रातो बलिसकेपछि चाहिँ खुसी लाग्छ, अन्ली टाइम जुन बेला रातो बल्दा खुसी लाग्ने।
यस,
एउटा टाइम आउँछ नि, जस्तै इनिसियल डेजमा चाहिँ एल्गोरिदमले हजुरहरूलाई लभ गर्नुभन्दा अगाडि चाहिँ त्यो एउटा सेल्फ डाउटवाला फेज हुन्छ नि, जति भिडियो हाले पनि रिच पुगिरहेको छैन, फर you पेजमा पुगिरहेको छैन, त्यस्तो खालको टाइम थियो हजुरहरूको?
त्यो त लाइक हरेक कन्टेन्ट क्रिएसन गर्ने मान्छेको चाहिँ त्यो एउटा फेज चाहिँ हुन्छ।
अकाउन्ट नै फ्रिज भएको जस्तो कि फर you पेजमा जति ट्राई गरे पनि पुगि नै रहेको छैन, त्यस्तो खालको मोमेन्ट छ?
त्यस्तो पनि त्यस्तो थियो र अहिले पनि लाइक हुन्छ कि like you cannot be like sure कि अल्गोरिदमले तिमीलाई फेभर गर्छ भनेर। तिमीले जति मिहिनेत गरे पनि कुनै भिडियो चाहिँ लाइक राम्रो जाँदैन भने अब र कन्टेन्टहरू चाहिँ एकदम राम्रोसँग जान्छ। सो त्यो चाहिँ कन्टेन्ट क्रिएसनमा like if you actually want to do content creation, तिमी चाहिँ लाइक ढुक्क हुनुपर्छ कि तिम्रो हरेक भिडियो चाहिँ राम्रो जाँदैन भनेर। तिमीले लाइक त्यो मेहनत चाहिँ गरिराख्नुपर्छ। You should be consistent, म चाहिँ त्यो भन्छु।
त्यही एफर्ट्स म्याटर, रिजल्ट्स त त्यो एफर्ट्स बेस्ट दिइसकेपछि त एउटा पोइन्ट अफ टाइममा जसरी भए पनि आउँछ आउँछ क्या।
या,
Like you upload a video viral सङमा viral गइदियो अरे, नोबडी नोटिस you क्या, होइन?
त्यो
भ्युजलाई भ्युज पछि नभागौँ। अनि you upload a video जुन भिडियोजमा चाहिँ 500 भ्युज आएको अरे क्या, तर एकदम धेरै मेहनत गरेर गराएको छ अरे, एकदम राम्रो इन्फर्मेसन पास डाउन गरिरहेको छ अरे। त्यो भिडियोमा चाहिँ तिमी बोलिरहेको कुराहरू चाहिँ मान्छेले सुनिरहेको छ अरे, 500 जना भने पनि खतरा हो नि त।
यस्तो हुन्छ फेरि ब्रान्ड्सहरूले चाहिँ रिच आउट गर्ने हजुरहरूलाई चाहिँ हजुरहरूको रिचको बेसिसमा भयो नि त।
अब it's changing this days, it's changing, it's final changing. Back then थिएन त्यस्तो कुरा, होइन? हामी मान्छौँ ब्याक then त यस भ्युजमा
लाइक कति सेयर्स भयो, कति लाइक्स छ, कमेन्ट छ, त्यसको आधारमा चाहिँ ब्रान्ड्सहरूले हजुरहरूलाई चाहिँ पेड प्रमोसन गर्न दिनुहुन्छ नि त।
रिच आउट गर्नु
we never made, I guess we never made video so that कि ब्रान्ड्स आओस्, होइन?
धेरै। या, प्यासनबाट
We made video so that कि हाम्रो भिडियोज हेरेर मान्छेले त्यो ठाउँमा गइदियोस्, त्यो ठाउँमा रुचाइदियोस्, त्यो ठाउँमा गएर हामीसँग कनेक्ट गरिदियोस् भन्यो नि त।
जाओस्। या,
We made a video for the real connection नि, we never made a video so that कि ब्रान्ड्सको आँखामा आओस्।
मनी
त्यसले गर्दाखेरि चाहिँ यो पोइन्टमा चाहिँ कति कन्टेन्ट क्रिएटरसँग मेरो कुरा मिल्दैन होला, होइन? Never target views, never target shares, यस्तो यताउति त्यो टार्गेट गर्ने होइन क्या, target the attention from your viewers क्या। त्यो मान्छेसँग कनेक्ट हुनु पऱ्यो नि क्या।
भ्युवर्स, या।
एउटा भिडियो हेरेको थिएँ यार, गोलेले हालेको, क्या राम्रो यार, त्यो ठाउँमा गएर खाएको साँच्चीकै राम्रो, एक वर्षसम्म सकिन्छ क्या।
हजुरले चाहिँ फुङसुक वाङको जस्तो कुरा गर्नुभयो त, अपने प्यासन के पीछे भागो, कामयाबी अपने आप आएगी।
ल yes, I have upload a video एउटा 1-2 वर्ष अगाडि हाले होला, होइन? भ्युज पनि 14,000 हो कि 18,000 छ, अहिले बढ्यो होला, होइन?
ए,
त्यो 18,000 वाला भिडियोजको होइन कुरा मलाई अहिलेसम्म भेट्दाखेरि 100 जनाभन्दा बढी मान्छेले कुरा गरिसक्यो होला क्या। त्यो भातबाङ भनेर गराएको थियो, होइन, मकबाङ होइन भातबाङ भनेर, अनि एउटा दाइसँग गराएको थियो क्या।
ए, ओके।
It was one of the best episode, यस्तो रमाइलो भएको थियो त्यो एपिसोड, होइन? त्यो एपिसोडको कुरा अहिलेसम्म मान्छेले आएर कुरा गरिरहेको छ। भ्युज हेर्छु 100K कटाएन क्या, ढुक्क धेरै गयो 50K गयो होला, होइन? 50K हेऱ्यो भने त थोरै हो नि त, तर 50K वाला भिडियोजको अहिलेसम्म 100 जना मान्छेले आएर पर्सनली कुरा गरिरहेछ भने त ओहो, त्यो भिडियोजले मान्छेलाई ट्याप गर्यो होला नि त। त्यो 50K को भिडियोले 100 जनाले हेरिरहेछ भने त त्यो 100 जनाले अर्को भिडियोज हेरेर झन् बुम गराइदिन्छ क्या।
जस्तो आफ्नो प्रोग्रेसहरू चाहिँ हजुरहरूले अब ट्र्याक गरिरहनुहुन्छ नि त, कुनै टाइममा चाहिँ अब मैले यो कन्टेन्ट स्ट्राटेजी चाहिँ चेन्ज गर्नुपर्छ, यसले काम गरिरहेको छैन भनेर स्ट्राटेजी नै चेन्ज गर्नुभएको छ?
धेरैचोटि।
त्यो त गर्नै पर्छ।
अहिले चाहिँ कस्तो खालको स्ट्राटेजिजहरू अप्नाइरहनु भएको छ, जुन चाहिँ स्ट्राटेजी पहिला काम गरेको थिएन?
प्लिज।
अहिले चाहिँ मेरो मेजर फोकस भनेको चाहिँ र कन्टेन्टमा छ, होइन? लाइक मान्छेहरूलाई चाहिँ त्यो पुरा त्यो बोलेर, लाइक त्यो स्क्रिप्टेड भिडियोज भन्दा पनि आफ्नो र अथेन्टिकवाला फिलवाला भिडियो दियो भने चाहिँ मान्छेहरूले धेरै रुचाउनुहुन्छ कि आजकल चाहिँ। सो मेरो मेजर फोकस चाहिँ अहिले र कन्टेन्ट्सहरूमा छ।
हजुरको चाहिँ?
सो मेरो मेजर फोकस चाहिँ अहिले मान्छेहरू चाहिँ प्राइस सेन्सिटिभ भएको छ, अनि महँगो र सस्तो कुरालाई कम्पेयर गर्दाखेरिको त्यो वाला कुराहरू चाहिँ एकदम रुचाउने भएर we are making videos जसमा चाहिँ एउटा सस्तो ठाउँको मोमो र महँगो ठाउँको मोमोमा, एउटा सस्तो ठाउँको एक्सपिरियन्स र एउटा 100 रुपियाँवाला होटेल र फाइभ स्टारको होटेलको डिफ्रेन्सेस हुन्छ नि, त्यो एक्सपिरियन्सतर्फ चाहिँ हामी मोडिरहेछौँ क्या। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि भाइरल ठाउँको पछाडि मोडिरहन्थ्यो भने अहिले चाहिँ त्यो छुट्टै टाइपको एक्सपिरियन्सतर्फ चाहिँ मोडिरहेको छौँ क्या।
फर्स्ट भिडियो जब भाइरल भयो नि त, म्यासिभली फलोवर्सहरू आउन थाल्छ, कमेन्ट्स आउन थाल्छ, अनि हजुरहरूलाई चाहिँ वाउ, मैले चाहिँ एकदमै राम्रो गरेछु भन्ने खालको प्राउड मोमेन्ट भयो कि अलिकति प्यानिक पनि हुनुभयो, अब त मैले लाइक भ्युवर्सहरूको एक्सपेक्टेसन चाहिँ मिट गर्नुपर्ने छ, प्रेसर पनि छ भन्ने फिल भयो?
हजुरले पहिला स्टार्ट गर्नुभएको छ।
मेरो क्या है, खतरा क्या, फर्स्ट मन्थमा नै होइन, 8000 फलोवर्स पुग्यो क्या है फर्स्ट मन्थमा। अनि युट्युबमा।
चाहिँ?
अनि 10,000 फलोवर्स पुग्न कति टाइम लाग्यो होला, गेस?
3-4 महिना।
2-3 दिन।
एक वर्ष लाग्यो। 8000 चाहिँ होइन, एकैछिनमा पुगिदिरहेको। एउटा भिडियो भाइरल भयो होइन। सो साँच्चीकैमा एउटा भिडियो चाहिँ भाइरल भयो क्या। मैले चाहिँ रुममा किचनमा गएर चाहिँ एउटा भ्लग गरेको थिएँ क्या, अनि म्यासिभ फलोवर्स बढ्यो है। यस्तो हेर्छु त, सुतेर उठायो त 1000 फलोवर, 1000 सब्सक्राइबर्स पुग्नु त बबाल कुरा हो नि त युट्युबमा। अब त पैसा आउँछ युट्युबबाट भइरहेको थियो क्या, होइन? तर होइन, 4000 वाच आवर्स के के चाहिने रहेछ, होइन?
धेरै क्राइटेरिया।
अनि फेरि सुतेर उठ्छु त 5000, होइन? 5000बाट त अलिक 3-4 दिन सुतिसकेपछि चाहिँ 8000 पुग्यो क्या। लाग्थ्यो कि अपुनिस भगवान्ले, मैले थाहा पाइहालेँ नि म के गर्न जन्म्या रहेछ भनेर, होइन? 8000 फलोवर्स पुगेपछि त छोरो त आ चिनिस भन्थ्यो क्या। वा, मजा आएको थियो 8000 फलोवर्स पुग्दा त है। त्यसपछि यार 800वटा भिडियो हाल्न थालिसक्यो, बढ्दै बढ्दै -1 देखाउँछ यार सब्सक्राइबरमा भिडियो हालेपछि त।
अनि त्यति बेला चाहिँ केले मोटिभेसन दियो?
के मोटिभेट गर्नु नि, दिन रात हालेको छ, किन हालेको छ थाहा छैन मलाई। ए होइन, गुड थिङ चाहिँ के भन्दाखेरि, ओहो, राम्रो भिडियो हाल्यो भने त चल्दो रहेछ भन्ने मोटिभ थियो कि। त्यसपछि हालेको भिडियो त चल्दा नि चल्दैन होइन, मेबी केही कमी कमजोरी थियो होला। अनि त्यो बेला बिस्टको, मिस्टर बिस्टको त्यो भिडियोजहरू आउँथ्यो क्या। Thank you, कुन बेला किन आयो थाहा छैन। पहिला सुरु 100वटा भिडियो अपलोड गरेर त हेर, and then you will know that 101 भिडियोमा चाहिँ you will know कि पहिला पहिला गरेको मिस्टेक्सहरूबाट कट आउट हुँदा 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 101वाला भिडियो चाहिँ राम्रो हुन्छ। अनि ल ठिक छ, म 100वटा भिडियो चाहिँ जसरी नि पुस हान्छु भने त्यो 100वटा भिडियो पुस हान्ने न्युमा 10,000 फलोवर्स पुगिसकेको थियो क्या। अनि 10,000 फलोवर्स पुगिसकेपछि चाहिँ ल ठिक छ, 100वटा भिडियो पनि हालिसक्यो, 10,000 फलोवर्स पनि पुगिसक्यो, अब त I know what not to do क्या। What to do थाहा भयो भए त 100K पुगिसक्यो भने हेर्नु, होइन? What not to do थाहा पाइयो, अनि त्यसले गर्दा चाहिँ पेसेन्स पनि बिल्ड भयो।
What not to do चाहिँ के रहेछ?
What not to do is don't fake yourself, be you. That's the thing I have learned यो कन्टेन्ट क्रिएसनको जर्नीमा। तिमी तिमी भएर बोलिरहेछौ भने सजिलो हुँदो रहेछ क्या, होइन? नत्र भए अन क्यामेरा पर्सनालिटी र अफ क्यामेरा पर्सनालिटी सबैको छुट्टै हुन्छ, एउटै हुन त गाह्रो पर्छ नि त, होइन? अन क्यामेरा पर्सनालिटीमा पनि आफ्नो वाला पर्सनालिटीको टच दिन सक्यो भने चाहिँ धेरै सजिलो हुँदो रहेछ क्या। त्यही हो, बी you, be humble अनि बी अथेन्टिक।
मान्छेहरूले पनि त्यो मन पराउनु।
हजुरलाई चाहिँ प्रेसर फिल भयो कि एकदमै खुसी हुनुभयो फलोवर्सहरू बढ्दै गर्दाखेरि?
मेरो चाहिँ फर्स्ट भाइरल गएको भनेको चाहिँ त्यो RS 500 in बसन्तपुरवाला होला है। मैले हालेको कन्टेन्ट क्रिएसन जर्नी स्टार्ट गरेकै 1-2 महिनामै त्यस्तो भएको थियो कि। अनि म चाहिँ ल यो वाला कन्टेन्ट चाहिँ दामी जाँदो रहेछ, सो यही नै गर्छु भनेर मैले ब्याक टु ब्याक कति धेरै ठाउँको त्यही 500 here, 500 देयरवाला गरेँ। अनि मलाई चाहिँ लाइक अझ मोटिभेसन मिलेको थियो कि ल मान्छेहरूलाई त्यस्तो मन पराउनु हुँदो रहेछ। अनि जब म बाहिर जाँदाखेरि मान्छेहरूले तपाईँ 500वाला दिदी होइन, तपाईँ यो होइन भन्दाखेरि चाहिँ ल कस्तो त्यो छुट्टै लाइक आनन्द आउँछ कि त्यो फिलको लागि चाहिँ। अनि त्यसपछि चाहिँ अनि मैले होइन मनिषा, लाइक अब यसमै केही गर्नुपर्छ भनेर मैले चाहिँ त्यसरी चाहिँ गरेको।
कन्टेन्ट क्रिएसनलाई चाहिँ हामीले लाइक मेन बनाउन सकिन्छ कि करियर, ब्याकअप प्लान बी चाहिँ हुनुपर्छ हाम्रो लाइफमा?
हुनुपर्छ।
हुनुपर्छ।
हुनुपर्छ, because there is always next Mister Gole, there is always, होइन, नेक्स्ट मनिषा, होइन? So everyone can be a content creator क्या। If there is one chef, सेफले बनाएको फुड भ्लग गोलेले बनाएको फुड भ्लग भन्दा चल्न सक्छ, हो नि त, because he has more knowledge, होइन? कन्टेन्ट चाहिँ आजभोलि मलाई के हुन्छ भन्दाखेरि एउटा प्रोफेसन हुनु पऱ्यो अनि कन्टेन्ट चाहिँ प्लान बी हुनु पऱ्यो जस्तो लाग्छ क्या। त्यो भयो भने चाहिँ लङ्गर रनमा सस्टेन गर्न सकिन्छ नि त। फर इक्जाम्पल, एउटा डक्टर हुन्छ, डक्टरले आफ्नो क्लिनिकलाई प्रमोट गर्नको लागि चाहिँ आफू डक्टर भएर आजभोलि कति धेरै इन्फर्मेसनवाला भिडियोजहरू पुस गरेर हुन्छ नि, अनि अथेन्टिसिटी बिल्ड गराइदिन्छ नि त। त्यसरी नै चाहिँ प्रोफेसन, मेन प्रोफेसन ए भयो, कन्टेन्ट प्लान चाहिँ बी हुनुपर्छ जस्तो लाग्छ क्या। कन्टेन्ट ए भयो भने राम्रो त राम्रै हो पिक टाइम हुँदासम्म त। जब पिक टाइम त त्यो अपना टाइम आएगा, अपना टाइम चला भी जाएगा न त। त्यो भएर प्रिपेयर्ड चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
अस्तिनाको पडकास्टमा चाहिँ मैले डक्टर अनिकेतजी र दिपकजी the cab गाईलाई बोलाएको थिएँ। उहाँहरूले नि यही भन्नुभयो कि आफ्नो प्रोफेसन चाहिँ मेन हुनुपर्छ, कन्टेन्ट क्रिएसन चाहिँ बबल जस्तै हो अरे। अब एल्गोरिदमले चाहिँ कता पुस गर्छ, कसलाई पुस गर्छ आइडियै हुँदैन। अनि हामी कन्टेन्ट क्रिएसनमा चाहिँ लङ टाइमसम्म चाहिँ हुन्छौँ भन्ने ग्यारेन्टी पनि छैन। सो ब्याकअप प्लान चाहिँ बनाउन पर्छ र कन्टेन्ट क्रिएसनलाई चाहिँ सिरियसली पनि लिनु पर्दैन भनेर भन्नुहुन्छ। जस्तै कि एज अ कन्टेन्ट क्रिएटर चाहिँ अब हजुर सधैँ त्यसमै नै भिजिरहनुहुन्छ अथवा चलिरहन हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन भनेर भनिरहनु भएको थियो।
सो लाइक नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ हाम्रो त अब कति बेला सोसियल मिडिया ब्यान हुन्छ भने हामीलाई थाहा नै हुँदैन नि त। अनि हाम्रो मेन यो कन्टेन्ट क्रिएसन चल्ने भनेको सोसियल मिडिया प्लेटफर्मबाट हो। अब त्यही नै नभए चाहिँ अब त्यति बेला चाहिँ मान्छेहरूलाई रियलाइज हुन्छ कि ल मेरो त प्लान बी पनि हुनुपर्ने रहेछ, मैले यसमा मात्र सस्टेन चाहिँ गर्न नमिल्ने रहेछ भने त्यो चाहिँ हिट हुन्छ। त्यही भएर अरू सबै कन्टेन्ट क्रिएसन उसले नै भने, कन्टेन्ट क्रिएटरहरूले भनेको जसरी, उसले भनेको जसरी चाहिँ प्लान एलाई चाहिँ अरू एउटा मेजर फोकस राखेर अनि कन्टेन्ट क्रिएसनलाई चाहिँ प्लान बीमा चाहिँ राख्नुपर्छ।
हजुरहरू चाहिँ कतिको फियर हुन्छ? जस्तै मार्केटमा चाहिँ अडियन्सभन्दा बढी चाहिँ क्रिएटर्सहरू आइरहेको छ नि त।
है?
अनि हजुरलाई चाहिँ कतिको इन्सिक्योर फिल हुन्छ कि अब ला म चाहिँ मार्केटबाट आउट हुन्छु कि भन्ने खालको डर कतिको हुन्छ?
एक दिन यस्तै जुस खाँदै, होइन, अरेन्ज जुस खाँदै कुरा भइरहेको थियो क्या साथीसँग, होइन? अनि ठुलो दाई पनि हुनुहुन्थ्यो, अलिकति ठुलो दाई भने I mean अलिकति हामीले हेर्ने दाईवाला टाइपको हुन्छ नि, गार्डियनवाला फिगर। अनि मलाई चाहिँ त्यही लागिरहेको थियो, ल यार कति धेरै क्रिएटर यार, अब किन हेर्ने त गोलेलाई वाला टाइप्सको कुरा आइरहेको थियो कि। अनि डर लागिरहेको थियो, डर त लागिहाल्छ होइन। त्यो दाइले चाहिँ के भन्यो भने जति धेरै कम्पिटिटर्स आउँछ नि त त्यति धेरै राम्रो हुन्छ। If you can stand out नि, तब त भ्याल्यु हुने भयो नि त, होइन? Out of 100 competitors you are doing great भन्यो भने कम्पिटिसनले गर्दाखेरि पनि त्यो पुस मिल्छ नि त। अनि ओके ठिक छ। अनि त्यसपछि चाहिँ एउटा टक्क त्यो दिनबाट चाहिँ के क्लिक भएको थियो भन्दाखेरि अब how to be a creator that will stand out, त्यसमा चाहिँ फोकस गर्नु पऱ्यो वाला टाइप भएको थियो कि। पहिला चाहिँ how to be a food content creator मात्र सोचिरहेको थिएँ भने it's been more than 6 months we are trying to figure out कि how to be a creator that will stand out क्या। पहिला पहिला चाहिँ Mister Gole as a food creator establish गर्न मन थियो, तर आजभोलि चाहिँ Mister Gole wants to build his character यसरी कि एउटा पर्सनालिटी होस् भनेर चाहिँ लिन मिलोस् क्या। त्यो भयो भने चाहिँ पर्सनालिटी भन्ने कुरा त बिर्सिँदैन नि त, होइन? So not just as a creator, not just as a food creator, I want to establish myself as a creator with a personality, जुन पर्सनालिटीसँग चाहिँ आफ्नो अडियन्स कनेक्ट होस् क्या। त्यो भएर अलिकति गफ थप्न थालेको छ कन्टेन्ट्सहरूमा, होइन? पहिला पहिला चाहिँ यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो छ, यति यति पैसा छ, यस्तो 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 छ भन्थ्यो। तर आजभोलि टक्क त्यो ठाउँमा गएर त्यहाँको ओनरसँग गफ गर्ने, होइन, वरिपरिको मान्छेहरूसँग गफ गर्ने, अलिकति चेन्जेसहरू चाहिँ त्यसरी लिएर आउँदैछौँ क्या।
हजुरलाई चाहिँ कतिको फियर र इन्सिक्योरिटी हुन्छ?
इन्सेक्योर भन्दा पनि होइन, त्यो लाइक अब मार्केटमा दिनदिनै अब अहिले हामी बोलिरहेछौँ, त्यहाँ साइडमा तिनजना कन्टेन्ट क्रिएटर्स लाइक उहाँले त्यो जर्नी सुरु गरिसक्नु भयो कि। सो आफ्नो चाहिँ एउटा छुट्टै चाहिँ आफूलाई चाहिँ कसरी यो यत्रो मासमा कसरी स्ट्यान्डअप गराउन सकिन्छ, कसरी चाहिँ मान्छेहरूले यो मेरो भिडियो हेर्ने बित्तिकै यो त मनिषा दिदी हो, लाइक त्यस्तोवाला फिल चाहिँ लाइक मेरो पनि त्यही एउटा अब चाहिँ मेरो मेजर फोकस छ कि त्यसरी नै स्ट्यान्ड अप होस् भनेर। अस्ति नै हामी हिमालयन जामामा कुरा गरेको थियौँ, आफ्नो एउटा कम्युनिटी चाहिँ बिल्डअप हुनु गर्नुपर्ने रहेछ है भन्ने, किनकि आफ्नो एउटा छुट्टै आफ्नो फ्यान फलोइङ, आफ्नो छुट्टै एउटा कम्युनिटी भयो भने चाहिँ आफूले र अथेन्टिक लाइक भिडियो हालेपछि उहाँहरूले लाइक हेर्नुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ, अनि त्यसरी नै हामी मासमा छुट्टै स्ट्यान्डअप हुन्छौँ नि त। नभए त उहाँको जस्तो भिडियो त उहाँले नै हाल्नुहुन्छ, सो किन हेर्ने, लाइक एउटै त हो नि जस्तो चाहिँ फिल हुन्छ। त्यो चाहिँ बिस्तारै चेन्ज गर्नुपर्ने एकदमै जरुरी आएको छ।
हजुरले भन्नुभयो चाहिँ निखिल भन्ने चिन्नुहुन्छ, इन्डियन पोडकास्टर, उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ, पडकास्ट नै गर्नुहुन्छ। अनि उहाँले नि भन्नुहुन्छ कि लाइक ब्रान्ड भनेको चाहिँ हाम्रो कहिले पनि फ्रेन्ड हुँदैन अरे, कि चाहिँ तपाईँले केही मिस्टेक गरिहाल्नु भयो भने ब्रान्डले त तपाईँको कन्ट्र्याक्ट लिनुहुन्छ नि त, तर एउटा कम्युनिटी बिल्ड गर्यो भने चाहिँ त्यो कम्युनिटीले चाहिँ तपाईँलाई कहिले पनि छोड्दैन भनेर चाहिँ भन्नुहुन्छ कि उहाँको पडकास्टमा। हजुर यो कुरामा कतिको सहमत हुनुहुन्छ?
हो नि, 50,000 फलोवर्स छ अरे, एउटा इभेन्ट होस्ट गऱ्यो, 5जना आउँदैन होला क्या अब।
एकदमै है।
What's the point of having 50,000 followers होइन?
या
Like you have 1,000 followers होइन, 1,000मा छ नि त। फर इक्जाम्पल रनिङ कम्युनिटीको एउटा इक्जाम्पल दिउँ। This days running community boom भइरहेछ, सबै riding community, running
Specially riding community.
running community एकदमै
community, every community is growing नि त। ल राइडिङ कम्युनिटीकै कुरा गरौँ, ल भोलि राइड जाने कतिजना आउँछ, 100जना राइडर्स आउने बेर छैन होइन।
आउँछ।
हाम्रो केसमा मै भनिदिन्छु आउँदैन कि। ल गोलेले एउटा यस्तो अर्गनाइज गर्दैछ अरे एउटा कुकआउट, 100जना आउँछ, 100जना आउँछ जस्तो लाग्दैन अहिले। त्यो 100जना होइन 1000जना ल्याउन सक्ने क्यापासिटी चाहिँ डेभलप गर्दै जानु पऱ्यो।
या
त्यसको लागि एउटा कम्युनिटी डेभलप गर्दै जानु पऱ्यो। एटलिस्ट 10जना चाहिँ आउँछ होला होइन।
है
तर त्यो कम्युनिटी चाहिँ स्ट्रङ भएन नि त। रनिङ कम्युनिटी भनेर छ, मेलडाउन छ, अर्थ रन क्लब छ, के के छ। ल रन अर्गनाइज गरिरहेको छ, तिमीहरू बिहान बिहान 6:30 बजी दौडिन आउनुपर्छ, 1000जना आइरहेछ या।
सबजना आउनुहुन्छ।
ल 1000जना मान्छेको क्राउड पुल गर्न कम गाह्रो हुन्छ।
सबजना
एउटा कन्सर्टमा कन्सर्ट हुन्छ हो 1000जनामा कन्सर्ट गर्नको लागि महिनौ महिनौ त्यो कम्युनिटी ग्रो गर्नुपर्छ।
कति गाह्रो हुन्छ। प्रिपेरेसन चाहिन्छ।
एभ्री विक 300-400जना मान्छे तानिदिन सक्नु, त्यो कम्युनिटीको कुरा हामी अस्ति हुँदै थियो क्या, त्यही डेभलप गर्नु पऱ्यो।
या
एउटा ठाउँमा एक्स फुड क्रिएटरले is doing something, आउनुहोस्, आउने प्रोभाबिलिटी कति छ होला, नटाटिकन भन्ने हो भने क्या, त्यो बी अनेस्ट।
या
त्यही भएर भन्दैछु, गो फर फलोवर्स भन्दा पनि go for a community, go for a audience that will trust you.
कम्युनिटी yeah
एउटा केही गर्दैछ, एउटा अरू के अरे खतरा क्रिएटर्स इकोनोमी बुझ्नको लागि त सिम्पल खतरा कुरा होइन। आजभोलि अचारको बिजनेस हेर्न न, करोडको सेल्स हानिरहेको छ यार, खतरा हो नि त त्यो क्यापेसिटी त।
एकदमै
हामीले
हजुरले सोच्नु भएको छ फ्युचरमा अचारको बिजनेस गर्ने?
अचारको बिजनेस चाहिँ सोचेको छैनौँ। We have open our own restaurant. अब हामीले एउटा the second plate, yes सबैको आफ्नो एक्सपर्टिज हुन्छ नि त।
The second plate, यसको बारेमा म कुरा गर्छु, कुराहरू छ।
मलाई अचार बनाउन आयो भने म दामी बनाइदिन्थेँ होला क्या, who knows, I would have been the first one to make the अचार क्या।
या म कुक भइसकेँ। या
तर मिठो छ, सबैको ट्राई गरेर नाइस छ।
कुनै एउटा मोमेन्ट छ तपाईँहरूले चाहिँ रेस्टुरेन्टमा जानुभयो होइन, त्यो फुड चाहिँ एकदमै टेरिबल थियो, एकदमै मिठै थिएन, तर चाहिँ क्यामेरामा चाहिँ एक्ट गर्नु पऱ्यो कि मिठो छ भनेर?
है, नोप, नेभर।
नो या बरु हामी के अरे खान्छौँ, मिठो लागेन भने त्यहाँको त्यो ओनरहरूलाई भनेर यो चाहिँ हामीले भिडियोमा राख्न मिल्दैन है, किनकि लाइक हामीले पनि खाने भन्दैमा लाइक जे पनि हाल्ने त होइन नि, आफ्नो अडियन्ससँग आफ्नो अडियन्सले त्यो भिडियो सेयर गर्छ भने उहाँहरू पनि गएर ट्राई गर्नुहुन्छ, अनि मनिषाले यो हालेको थियो भिडियो, म गएर खाएँ अनि यस्तो भयो भन्दाखेरि त आफूलाई पनि नराम्रो फिल हुन्छ नि त।
अनि रेस्टुरेन्टको अनर्सहरू चाहिँ कतिको रिसाउनुहुन्छ, जस्तै हजुरहरूले चाहिँ राम्रो रिभ्यू हुन्छ नि दिन्न भन्नुभयो भने?
सो
मैले त रेस्टुरेन्टको गर्दै गर्दिनँ नि त्यो भएर। So trying to stand out as a creator भन्छौँ नि त। What we do is हाम्रो मेन फोकस चाहिँ it's the people that's watching us from abroad क्या।
yeah
विदेशबाट हेरिरहेको मान्छे चाहिँ मेरो मेन टार्गेट हो, किनकि उहाँबाट रेभिन्यू जेनेरेट हुने हो नि त, यहाँबाट त होइन होइन।
ओके
What we do is we travel to different cities अनि we find a place जुन ठाउँमा चाहिँ मान्छेको इमोसन्स लुकेको हुन्छ क्या। तपाईँ अब बुटवलबाट हुनुहुन्छ अरे, let's say बुटवलको फुल्की भन्ने बित्तिकै यस्तो कुरा हो कि काठमाडौँको मान्छेलाई मोमो भने जस्तो हुन्छ होइन। अनि फुल्कीलाई गएर मजाले एक्सप्लोर गरेर फुल्कीको स्टोरी हेरिदियो भने, अनि तपाईँ बुटवलबाट हुनुहुन्छ, टक्क पाराले हाम्रो भिडियो राम्रोसँग इन्जोय गरिदिनु भयो भने तपाईँले हाम्रो अरू अरू एपिसोड्सहरू पनि मजाले हेरिदिनुहुन्छ क्या। त्यसपछि त पाउने भयो नि त, रेभिन्यू त्यहाँबाट आउँछ नि त। Major source of revenue for us is the people that's watching us from abroad क्या, किनकि उताको आरपिएम त राम्रो हुन्छ। त्यसले गर्दाखेरि महँगो महँगो ठाउँमा जाने भने हामी we pay our own bills क्या।
आरपिएमको बारेमा नि भनिदिनुहोस् न, चाहिँ अडियन्सहरूलाई थाहा हुँदैन नि त आरपिएम भनेको एक्चुली चाहिँ के हो भनेर।
सो कस्तो हो भन्दाखेरि युट्युबबाट कसरी पैसा कमाउँछ भन्दाखेरि YouTube is a advertising platform होइन। युट्युबलाई चाहिँ एउटा कम्पनीले मेरो एड चलाइदिए भनेर पैसा दिन्छ। त्यो एड चलाइदिएको बापतमा युट्युबले चाहिँ एज अ क्रिएटरलाई पैसा दिन्छ, होइन? मैले लास्ट टाइम हेर्दा चाहिँ 55% युट्युबले राख्छ, 45% चाहिँ क्रिएटर्सलाई दिने हो, होइन? नेपालमा तपाईँले हेर्दा आजभोलि त एड आउनु थालेछ, which is a good thing, होइन? नत्र ब्याक then त त्यस्तो धेरै एड आउँदैन नि, किनकि नेपालमा त्यो लेभलको कम्पनी नै छैन कि जसले चाहिँ युट्युबको त्यस्तो एक्सपेन्सिभ एड फेक्न सकोस्, होइन?
या, बल्ल
बल्ल त ग्रो हुँदैछ क्रिएटर्स इकोनोमी भन्ने कुरा। म विदेश इन्डियासम्म पुगेको छु, होइन? इन्डियामा जाँदाखेरि पनि इन्डियामा वाइल्ड धेरै आउने क्या, के अरे त्यो रणवीर सिंह आउने, एकैछिनमा रणवीर कपुर आउने, होइन?
त्यहाँको त छुट्टै राम्रो छ नि। या,
को को आउने, को को आउने, थिच्ने बित्तिकै फर्स्टमा दुईवटा नन स्किपेबल एड आउँथ्यो, दुईवटा आउँथ्यो आउँथ्यो क्या।
ओके ओके,
अनि त्यसपछि एन्डमा पनि दुईवटा नन स्किपेबल एड आउँथ्यो, बिचमा त कति एड आउँथ्यो कति एड आउँथ्यो। नेपालमा गन्यो भने धेरैमा धेरै दुईवटादेखि तिनवटा आउँछ नि त।
तिन चार
एड्स कम हुने बित्तिकै तपाईँको पैसा पनि कम हुन्छ नि त। सो मैले सुरुमै भने जस्तै युट्युब is a platform जहाँ चाहिँ एडभर्टाइजरले आफ्नो एड्स प्लेस गर्नको लागि पैसा दिएको हुन्छ। युएसतिर हेर्नुहुन्छ भने चाहिँ कम्पनी पनि धेरै धेरै हुन्छ, एड पनि धेरै हुन्छ, होइन? त्यसले गर्दाखेरि मैले देखेको अनुसारमा, मेरो आफ्नो युट्युबको त्यो अनुसारमा यदि 1000 युएसको बस्ने मान्छेले हेरिरहेछ भने 1000कै $10 आउँछ, वा होइन? अनि त्यही कुरा अस्ट्रेलियामा पुग्दाखेरि चाहिँ $6सम्म आउँछ।
मोटिभेसन।
यही क्रममा मैले जोड्न चाहेँ, जस्तै कुनै फरेनर्स छ, उहाँहरू चाहिँ काठमाडौँ अथवा ललितपुर आउने सोचिरहनु भएको छ भने चाहिँ कुन चाहिँ एउटा फुड चाहिँ रेकमेन्ड गर्नुहुन्छ नेपाललाई चिनाउने खालको, बफ मोमो बाहेक?
I will tell them to go and visit Bhojan Griha. म रिसेन्टली गएको थिएँ, होइन?
या,
ओए क्या दामी ठाउँ यार, छुट्टै
छुट्टै फिल छ है त्यहाँ त।
के चाहिँ स्पेसल फुड चाहिँ त्यहाँ पाउँछ?
फिल के। So not just food, for the whole experience क्या।
full yeah एक्सपिरियन्स हो,
फुडको लागि त एउटा त्यही नेपाली खाना सेटै हो, होइन?
खाना सेट हुन्छ त्यहाँ, course meal,
तर the way they present is whole different क्या। त्यहाँनिर तपाईँलाई 4-5वटा कम्युनिटिजको डान्स फिचर गराइरहेछ, नाच्ने, होइन?
डान्सहरू,
अनि त्यो ठुलो ठुलो यत्रो हाई सिलिङ क्या।
त्यो बिल्डिङ
रिसेन्टली रेस्टुरेन्ट बनाउँदाखेरि चाहिँ एउटा कुरा के थाहा पाएको भन्दाखेरि यो सिलिङ जति हाई हुन्छ नि त्यति प्रिमियमनेसको कुरा दिन्छ भन्छ नि त।
हाई फिल हुन्छ। या, त्यो त मोमोहरू पनि त्यही नै हो,
कति थाउजन्ड थाउजन्ड होइन 100 इयर्स ओल्ड पुरानो बिल्डिङमा तपाईँ त्यहाँ जाने बित्तिकै तपाईँलाई नेपालको भाइब दिन्छ क्या त्यो ठाउँले।
बिल्डिङ हो त्यो।
Oh this is what real Nepal is, होइन?
या,
पुरा हिस्टोरिक कुरा, पृथ्वीनारायण शाहले यस्तो बसिरहेको फोटो पनि छ, हिस्ट्री पनि भेटिरहेछ, कल्चर पनि भेटिरहेछ, फुड पनि भेटिरहेछ, अनि त्यहाँनिरको हस्पिटालिटीहरू पनि भेटिरहेछ, जुन तपाईँले खाने त्यो ग्लासेसहरू एभ्रिथिङ छ नि।
हिस्ट्री पनि छ। त्यो ग्लासहरूमा, प्लेटहरूमा, सबैमा
त्यो ठाउँ चाहिँ किन जानु भन्दाखेरि त्यो ठाउँले चाहिँ what is नेपालको अलिकति जिस्ट चाहिँ दिन सक्छ क्या।
या दिन्छ कि
फरेनरले त्यो ठाउँ गयो भने चाहिँ okay nice, Nepali people it's more than momo भनेर भन्छ होला क्या।
यस्तो केही छ है। या, तर उसले भनेपछि मलाई पनि त्यही नै हिट भयो भोजन गृहको त्यो।
अझ चाहिँ के रेकमेन्ड गर्नुहुन्छ?
म दुईचोटि गएँ होइन, त्यो होल एक्सपिरियन्स नै छुट्टै रमाइलो छ कि। अनि म मेरो एउटा साथी युकेबाट आउँदै पनि मैले उसलाई सजेस्ट गरेको थिएँ कि त्यहाँ जाउँ भनेर। सो या,
अहिले चाहिँ जस्तै अब हजुरहरूले चाहिँ पे गर्नु पर्दैन होला रेस्टुरेन्ट्समा रिभ्यू दिनको लागि। इनिसियल डेजमा चाहिँ पे गरेर हजुरहरूले कन्टेन्ट बनाउनु पर्छ नि त। इनिसियल डेजमा चाहिँ कति पैसा जति खर्च हुन्थ्यो होला?
तर अहिले पनि हामीले आफै तिरेर पनि खान्छौँ है।
यस, सो त्यही कुरा चाहिँ अलिकति ट्विस्ट गराउन मन पऱ्यो क्या।
या
To everyone watching us right now, we pay our own bill for that thing क्या।
yeah
रिभ्यूको लागि रेस्टुरेन्टले बोलाएर रेस्टुरेन्टमा जाने होइन कि हामी आफै खोजेर त्यो रेस्टुरेन्टमा जान्छौँ। जति खाइ नि 3-4 थाउजन्ड 5,000 त होला नि, बरु त्यो पैसा चाहिँ हामी ब्रान्ड्सबाट उठाउँछौँ क्या, हो कि होइन?
या या
ब्रान्ड्सलाई हामीले एउटा राम्रो चार्ज गरेर चाहिँ, अहिले त ब्रान्ड्स आउँछ नि त, पहिला पो थिएन त। पहिला त पहिल्यैदेखि I paid my own bill, म जान्छु, म खान्छु, म तिर्छु, मलाई कस्तो लाग्यो, फ्रिडम अफ एक्सप्रेसन हुन्छ नि त।
या सेयर गर्छु भन्छ।
त्यो दिएको बापतमा चाहिँ we are earning क्या।
लाइक हजुरहरूको त्यो जुन चाहिँ भिडियोजहरू पोस्ट हुन्छ नि, सबै आफैले नै तिर्नुहुन्छ रेस्टुरेन्ट्सहरूमा?
यस, आफै तिर्या, मैले त 100% आफै तिर्या, बिल चाहिँ छैन होइन।
हजुरले चाहिँ?
मेरो चाहिँ 60% आफै खान्छु भने 40% चाहिँ मैले रेस्टुरेन्टको पेड पनि गर्छु। मैले चाहिँ त्यस्तो गर्छु। तर के अरे, मेजोरिटी चाहिँ मैले आफै गरेर आफूले खाएको आफ्नो एक्सपिरियन्स सेयर गर्छु। त्यही भएर त मेरो मन्सा फाइन्स भन्ने छुट्टै एउटा सिरिज नै छ, जहाँ चाहिँ म आफै गएर लाइक फुड के अरे, मिठो लाग्यो भने आफ्नो अडियन्सलाई सेयर गरेर अनि मन्सा फाइन्सवाला सिरिजमा हाल्छु।
यस,
जस्तै हजुरहरूलाई त चिनिसकेको हुन्छ नि त रेस्टुरेन्ट ओनरहरूले, अनि तिर्नु पर्दैन, हजुरहरू त अब फेमस फुड ब्लगर्स हुनुहुन्छ भनेर भन्नुहुन्न?
कम्प्लिमेन्ट्री पठाइदिनुहुन्छ बरु।
या, कम्प्लिमेन्ट्री हो।
यो Yes, this thing is complimentary, यो केक चाहिँ हजुरहरूलाई कम्प्लिमेन्ट्री, त्यसरी भनेर चाहिँ पठाउनुहुन्छ कि।
तर पे चाहिँ गर्छौँ। या।
जुन एउटा त्यो सिनारियो क्रिएट भएको छ नि, फुड भ्लगरलाई त पैसै तिर्नु पर्दैन, जहाँ गयो सित्तैमा खान्छ।
या, त्यो चाहिँ
That's happening because there are hundreds of creator that's doing it. I don't know गरेको छ कि छैन होला, होइन?
yeah, exactly.
We not doing it क्या।
जस्तो top क्रिएटर्सहरूले नै यस्तै पैसा लिएर चाहिँ रिभ्यू दिने गर्नुहुन्छ नि त, धेरै जस्तो क्रिएटर्सहरूले।
गर्छ जस्तो त लाग्दैन मलाई।
गर्दैन
गर्नु नि हुन्छ, हुनुहुन्छ, किनकि लाइक तिमीले चाहिँ अब युट्युबमा आफ्नै र एक्सपिरियन्स सेयर गर्छौ नि त।
जस्तै मेरो रेस्टुरेन्ट ओनर, कोही कोही रेस्टुरेन्ट ओनरसँग कुरा हुन्छ नि त, अनि हामीले चाहिँ यति 30,000 दिएर चाहिँ बोलाएको उहाँलाई रिभ्यू गर्नलाई यताउता भनेर भन्नुहुन्छ कि। सो
अर्को पालि चाहिँ के सोध्नु भन्दाखेरि त्यो 30,000 तिरेर 30,000को रिटर्न अफ इन्भेस्टमेन्ट भयो कि भएन भनेर पनि सोध्नु होला क्या, होइन? Because that's more important नि त।
उता अब बिजनेस पर्सन भयो नि त उसले त्यसरी नै अनि
ए होइन, 30,000 तिरिरहेछ तर त्यो 30,000को रिटर्न अफ इन्भेस्टमेन्ट 1 लाख ल्याइदियो भने त त्यो बिजनेस पर्सपेक्टिभबाट त गुड हो नि त।
धेरै राम्रो या।
त्यो तिरेको कुराहरू मात्र मार्केटमा आयो होला, ल्याइदिन पनि सक्छ कि सक्दैन भने, अनि जो जो क्रिएटर चाहिँ ल्याइदिन सक्छ त्यसरी फिल्टर आउट गरेर त्यो ल्याइदिने ल्याइदिने क्रिएटरलाई मात्र पुस गराउनु पर्ला क्या त्यसपछि।
पुस गरे।
अनि अथेन्टिसिटी बिल्ड हुँदै जान्छ नि त। रिसेन्ट डेजमा यो फुड भ्लगिङ कम्युनिटीमा चाहिँ त्यो अथेन्टिसिटी किल भएको हेर्दाखेरि चाहिँ एकदम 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 चित्त दुखाएको छ क्या।
त्यो चाहिँ या मिस भइरहेछ या।
We are doing it, we are paying, we are working hard. हामी किन खाइरहेछौँ भन्दाखेरि हामीलाई खान मन छ, एक्सप्लोर गर्न मन छ, आफ्नो कुराहरू भन्न मन छ, केही कुरा राम्रो लाग्यो भने राम्रो भन्छौँ, नराम्रो लागिहाल्यो भने पनि उसले भने जस्तो हार्सली नभनिकन गएर चाहिँ रेस्टुरेन्ट ओनरलाई चाहिँ हार्सली भनिदिन्छौँ होइन, तर यता हाम्रो कन्टेन्ट साइडमा चाहिँ okay this is what we expected, यो चाहिँ पाएन भनेर भनिरहेछौँ भने we just want people to find a good place.
या। अलिकति या। आफ्नो कम्युनिटीहरूलाई चाहिँ। या।
तपाईँ हेर्दाखेरि टक्क वर्कआउट गर्नुहुन्छ जस्तो छ होइन, कहिलेकाहीँ चिटमिल होला क्या, चिटमिलमा क्या खान मन थियो अरे होइन, मनिषाको टक्क एउटा मनिषा फाइन्डको एउटा एपिसोड आयो अरे क्या, you go to that place, you enjoy, सोच्नु त कस्तो मजा आउँछ, ओहो यो बहिनीले।
मेरो एउटा एक्सपिरियन्स छ कि मैले एउटा फेमस छ अहिले एड्सहरू आइरहन्छ कि इन्स्टामा, एउटा रेस्टुरेन्ट छ होइन, त्यो रेस्टुरेन्टको चाहिँ रिभ्यू गरेको थिएँ, खाना मिठो थिएन, अनि उहाँहरूले चाहिँ कोलाबोरेसन एक्सेप्ट गर्नुभयो, अनि उहाँहरूलाई चाहिँ अब डिजिटल मार्केटिङ गर्नुपर्ने रहेछ भनेर आइडिया आयो कि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ डिजिटल मार्केटिङ गरेर चाहिँ फुड भ्लगर चाहिँ बोलाइरहनु भएको छ। तर त्यो कोलाबोरेसनमा चाहिँ मैले नराम्रो रिभ्यू दिएको थिएँ नि त, ठिकै छ यहाँको खाना, यो चाहिँ त्यस्तो विधि ट्राई नगर्नु होला भनेर त्यो कोलाब नै उहाँहरूले उ गरिदिनु भयो क्या।
ए।
त्यो हुन्छ नि के भन्छ,
क्रिटिसिजम त आउँछ, नेगेटिभ क्रिटिसिजम नै आउँछ, पोजिटिभ क्रिटिसिजम पनि आउँछ।
कोलाब एक्सेप्ट गरेर पनि अब उहाँको रेस्टुरेन्टको बारेमा त राम्रो रिभ्यू थिएन नि त, अनि त्यो कोलाबलाई चाहिँ हटाइदिनु भयो।
त्यो अलिकति
I think like रेस्टुरेन्ट भएपछि चाहिँ यस्तो यो आफ्नो यो अडियन्सहरूको, आफ्नो यो भ्युवर्सहरूको पनि उहाँहरूको फिडब्याक पनि एकदमै लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि, किनकि लाइक तपाईँहरूले फिडब्याकै लिनु भएन भने, अडियन्सलाई मन परेकै छैन भने अनि तपाईँले कसरी आफ्नो रेस्टुरेन्टको फुडलाई अझ इन्हान्स गर्न सक्नुहुन्छ त?
यस यस यस
त्यो चाहिँ एउटा रेस्टुरेन्ट ओनरहरूले चाहिँ I think त्यो चाहिँ एकदमै सिक्नुपर्छ त्यस्तो मलाई लाग्छ।
झन् रेस्टुरेन्ट ओनरहरूले यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ please start making your own content. अनि आफ्नो एज अ पर्सन चाहिँ तपाईँ रेस्टुरेन्ट ओनर भएर चाहिँ तपाईँको रेस्टुरेन्टलाई चिनाउन थाल्नु होला, because it helps के।
या।
तपाईँको स्टोरी तपाईँलाई तपाईँको थ्रुबाट बिकाउन एकदम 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 सजिलो हुन्छ। कहिलेकाहीँ एउटा दामी डिस थियो अरे क्या, बब्बाल डिस हो अरे क्या, त्यो टेस्ट हामी नेपालीले बुझ्दैन अरे क्या, यहाँ गएर पुरा रिभ्यूमा नाना थरी भन्थ्यो अरे, but that person came up, ल ठिक छ, यसको टेस्ट चाहिँ यस्तो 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 हो, this is how we make it, next time try गर्न आउँदाखेरि चाहिँ यो यो एक्सपेक्टेसन लिएर आउनु होला भन्यो भने त अर्को पालि जाने मान्छेको पर्सेप्सनै चेन्ज हुन्छ क्या।
के के भन्यो? clarify. चेन्ज हुन्छ या टोटल्ली।
त्यो चेन्ज गराउन चाहिँ कन्टेन्टले हेल्प गर्छ।
जस्तै कन्टेन्ट क्रिएटर्सहरूको चाहिँ एउटा कम्युनिटी टाइपको छ नि त, जस्तै प्रोग्राम्सहरू भइरहन्छ, पार्टिजहरू अटेन्ड गरिरहनुहुन्छ, मैले उहाँको स्टोरिजहरू देखिरहेको हुन्छु। सो कन्टेन्ट क्रिएटिङमा चाहिँ कतिको ग्रुपिजमहरू हुन्छ कन्टेन्ट क्रिएटर्सहरूको लाइक कम्युनिटीमा चाहिँ?
कम्युनिटी हुन्छ ग्रुपिजम भन्दा पनि है, एउटा कम्युनिटी छ,
ग्रुपिजम या के ग्रुपिजम चाहिँ त्यस्तो चाहिँ फिल भएको छैन अहिलेसम्म चाहिँ।
there is a strong community.
yeah.
केही कुरा राम्रो ठाउँ भेटाइहाल्यो भने पनि टक्क कुरा गर्दा अँ यो ठाउँ यस्तो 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 राम्रो छ, राम्रो छ भनेरै कुरा सुनेको छु, कुरा भएको पनि छ होला, मैले भेटेँ होला 25-30 जना क्रिएटरहरू होइन, 25 जना 30 जना क्रिएटरसँगै रमाइलो छ क्या, एउटा कम्युनिटी क्रिएट भएको छ होला ग्रुपिजम भन्दा पनि है।
अँ है। अँ, ग्रुपिजम चाहिँ त्यस्तो फिल भएको छैन हामीलाई। या या।
यस, हुनु पनि हुँदैन, गर्नु पनि हुँदैन।
हजुरको पर्सनली फेभरेट डिसहरू चाहिँ के हो?
मलाई त नेपाली दाल भात मनपर्छ, रातो दाल र भात वाइल्ड मनपर्छ।
हजुरलाई चाहिँ?
मलाई चाहिँ ढिँडो एकदम मनपर्ने। म के अरे, अहिले चाहिँ मैले रिसेन्टली चम्चाले पनि ढिँडो खान सिकिसकेँ कि। सो मलाई चाहिँ एकदमै सर्ट भइसक्यो मेरो लाइफ कि म यहाँ
चम्चाले ढेँडो खाने भने अब म यो पोडकास्टमा तिमीसँग आउँदिन्थेँ होला।
सुन्नु सुन्नु,
ढेँडो भन्ने कुरा हातैले खाने हो।
म बाहिर ट्राभल गरिरहेको छु होइन, मेरो हात फोहोर छ, तर मलाई एकदम क्रेभिङ भइरहेको छ कि ढिँडोको। सो म चम्चा निकालेर खान्छु, अनि त्यति बेला यस्तो आनन्द आउँछ, तिमीलाई थाहै छैन कि त्यो फिलिङ।
तर हुनु पनि हो, maybe you have your nails on होइन, अनि हात धोएर खाने नि।
नो नो, अहिले छैन, बट स्टिल त्यो मलाई अलिकति त्यो इकवाला फिल हुन्छ कि म ट्राभल गरिरहेको छु होइन,
You know I'm from Tamang community. ढेँडो भन्ने कुरा हातले चोक्टाएर टक्क पाराले, सुन न, त्यहाँनिर यस्तो यस्तो गर्ने, त्यहाँनिर अझ मिल्यो भने त्यो घिउ सिउ भन्ने कुरा त सेकेन्डरी कुरा हो के।
मलाई थाहा छ कि घिउ पनि हालेर अनि त्यो
घिउ त छोडिदियो, त्यो त रिसेन्ट ट्रेन्डले गर्दा आएको कुरा हो। घिउ त भाँडमै जाऊ
घिउ त्यसो नहेर।
होइन, घिउ मनपर्छ तर घिउ भाँडमै जाऊ होइन।
अँ, घिउ मनपर्छ।
त्यो ठिक छ, ढेँडोको यति चोक्टा, अनि त्यसपछि त्यहाँनिर हुनुपर्छ कस्तो अचार हुनुपर्छ भन्दाखेरि त्यो हरियो लसुनको अचार हुन्छ क्या होइन, हरियो लसुनको अचार, अनि त्यसपछि त्यहाँनिर अलिअलि भटमास, अनि टवाक्क गर्ने, मासु सासु भयो भने बबाल, नत्र अलिकति झोल, अनि निल्नुपर्छ क्या, टोक्नु पनि हुँदैन क्या, निल्नुपर्छ क्या।
यस, त्यो हजुर। ए, त्यो चाहिँ मलाई थाहा छैन। नि थाहा हजुर, थाहा, त्यो निल्नुपर्छ भनेर।
That's how you eat ढेँडो। त्यो हात चम्चाले खाने कुरो नगर तिमी, म उठेर जाउँ रे क्या।
होइन, घरमा त अभियसली मैले के अरे हातले खान्छु, तर त्यो बाहिर
यस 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 यस, जिस्काइदिएको। तर जुन हातले खाँदा स्वाद आउँछ नि, त्यो चम्चाले मैले त्यो सोच्नै सकिरहेन, यसरी
त्यो त भन्नै पर्दैन त्यो खाना।
जस्तै मनिषाजीको केसमा चाहिँ उहाँहरूले चाहिँ हिडन जेम्सहरू भेटाउनुहुन्छ नि,
यसरी।
हजुर
जस्तै नुवाकोट जानुहुन्छ, कहिले कता पुग्नुहुन्छ। सो हजुरको चाहिँ लाइक पर्सनल स्पाई हुनुहुन्छ कि त्यो हिडन जेमहरू भेटाइदिने कि यत्तिकै आफैले चाहिँ खोज्नुहुन्छ? जस्तै हजुरको चाहिँ नर्मली चाहिँ हामीले म्यापमा नभेटाउने ठाउँहरू पनि गएर सजेस्ट गर्नुहुन्छ नि त आफ्नो भ्युवर्सहरूलाई, कसरी चाहिँ त्यो हिडन जेम्सहरू चाहिँ पत्ता लगाउनुहुन्छ?
हजुर। सो मलाई चाहिँ ट्राभल गर्न एकदम मनपर्छ, अनि ट्राभल गरेको बेला फेरि खान पनि एकदम मनपर्छ। अनि त्यही इन बिट्विनमा अब यता अस्ति नुवाकोट जाँदाखेरि पनि के अरे 3 वर्ष अगाडि नै हामी त्यो गएको ठाउँ थियो, अनि एकदमै मन परेको थियो। अनि अब चाहिँ के अरे आफै ऱ्यान्डमली जान्छौँ, ट्राई गर्छौँ, अनि मिठो लागेपछि मात्रै आफ्नो अडियन्सलाई सेयर गर्ने हो नि त। अनि त्यही इन बिट्विन त्यसरी नै ट्राभल गर्दै ठाउँ खोज्दै कुनै कुनै ठाउँ चाहिँ लाइक बाहिरबाट हेर्दै चाहिँ यो ठाउँमा चाहिँ मिठो पाइन्छ कि मलाई भित्रबाट त्यो फिल आउँछ कि, अनि आफू गएर ट्राई गर्छौँ, अनि खाएपछि अनि बल्ल चाहिँ सेयर गर्छौँ। तर कहिलेकाहीँ चाहिँ यो सोसियल मिडियाहरूले पनि हेल्प गर्छ, लाइक कुनै मान्छेहरूले भन्नुहुन्छ नि आफ्नो एक्सपिरियन्स त्यो, अनि मैले भनेँ नि मलाई यो ठाउँको यो फलानु डिस एकदमै मिठो छ भन्नुहोस्, म सेभ गर्छु, अनि मलाई लाइक क्रेभिङ हुन्छ कहिले चाहिँ खाम जस्तो हुन्छ, अनि त्यसरी नै हामी एक्सप्लोर गर्छौँ ठाउँहरू चाहिँ।
कन्टेन्ट क्रिएसनले चाहिँ नेपालको कन्टेक्समा चाहिँ बिल्सहरू पे गर्छ as a career?
Yes.
Yes it will. अब झन् फ्युचरमा झन् गर्नेवाला छ क्या, भर्खर बुम भइरहेको कुरा हो क्या, बबाल गर्छ।
Yeah, we are hoping for that.
तर you have to stand out. अब झन् गर्छ भनिसकेपछि कस्तो भइरहेछ भन्दाखेरि पहिला पहिला आइटीमा त दामी पैसा छ भने सब IT पढ्न थाल्यो नि त होइन, राइट?
Yeah, so IT, IT, IT. Yes, एकदम।
IT ग्रेजुएट होइन, तर काम छ त भन त छैन नि आफ्नो वेमा।
छ, आफ्नो आफ्नो वेमा छ, आफूले कसरी लिने त्यही भयो कि।
तर भन्न खोजेको डिमान्ड एन्ड सप्लाई मिलेको छ त छैन नि।
अँ
त्यसरी नै अब क्रिएटर्स इकोनोमी बुम हुन लाग्छ, ए क्रिएटर्समा पैसा छ भनेर होइन, डिमान्ड एन्ड सप्लाईमा अब हेर त कति धेरै छ त क्रिएटर्स होइन।
सबजना क्रिएटर क्रिएटर, अँ धेरै क्रिएटर भयो या।
If you can stand out, you can be the top 1% of the creator from Nepal, बबाल पैसा हुनेवाला छ क्या। धेरै उता जानै परेन नि, you can C नि कस्तो कस्तो गरिरहेछ, जग्गा किनिरहेछ, घर किनिरहेछ, गाडी किनिरहेछ, not only that बिजनेसमाथि बिजनेस, बिजनेसमाथि बिजनेस गरिरहेछ क्या।
अँ सबै
यस, सकिन्छ।
मनिषाजी चाहिँ
सकिन्छ, तर आफूले आफ्नो त्यो प्यासनलाई कसरी चाहिँ मिट गराउन सक्नु पऱ्यो आफ्नो अडियन्सको त्यो लेन्ससँग, त्यो चाहिँ एकदम म्याटर गर्छ। किनकि लाइक आफूले अथेन्टिक रिभ्यू पनि दिनु पऱ्यो, साइड बाई साइड आफूलाई स्ट्यान्ड आउट पनि गराउनु पऱ्यो, त्यही अनुसार अनि अर्निङ पनि बन्छ, आफ्नो फलोवर्सहरूसँग आफ्नो रिलेसनसिप पनि बिल्डअप हुँदै जान्छ, उहाँहरूले पनि हेर्नुहुन्छ। सो यो सबै म्याटर गर्छ। अब पैसा छ भन्दामा यसमा सिधै भागेर एक दिनमै म एउटा भिडियो हाल्छु अनि मेरो पैसा आउँछ, त्यस्तो चाहिँ हुँदैन है फेरि।
ब्रान्ड्सहरूले चाहिँ क्रिएटर्सलाई कतिको सिरियसली लिनुहुन्छ?
अहिले चाहिँ लिन थाल्नु भएको छ पहिलाको इन कम्पेरिजनमा, तर मभन्दा अगाडि तिमीले स्टार्ट गरेको छ, तिमीले चाहिँ अझ धेरै बेटर आइडिया होला।
बिस्तारै बुझ्दैछ क्या, धेरै चेन्जेसहरू आउँदैछ। ब्रान्ड्सलाई पनि के आइरहेछ भन्दाखेरि okay this is how we should do content creation मार्केटिङवाला क्या, त्यो इन्फ्लुएन्सर मार्केटिङ पनि यसरी चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा फर्स्ट लास्ट इयरदेखि स्टार्ट भयो होला।
आइडिया आउँदैछ।
Last year was a trial phase. यो टाइम पिरियडमा चाहिँ अब they will figure out कुन चाहिँ इन्फ्लुएन्सरसँग गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आउँछ होला, डेटा, सेयर्स, नम्बर, भ्युजवाला टाइपको कुरा गर्नुभएको थियो नि तपाईँले, त्यो डेटा पाइसकेको छ अनि फिल्टर आउट हुँदैछ, टक्क टप 1%मा पाउँछ। टप 1%मा चाहिँ दामी हान्नेवाला छ अबको वर्षहरूमा।
हजुर।
यस्तो फेरि लाइक हामीले एउटा भिडियो हालिरहन्छौँ, तर जति बेला पनि हाम्रो भिडियो बुम हुने भन्ने कुरा हुँदैन नि त। अल्गोरिदम पनि म्याटर गर्छ। तर म चाहिँ ब्रान्डलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँले चाहिँ हामीलाई, हामी जस्तो क्रिएटरहरूलाई चाहिँ एउटा क्रिएटिभिटी उस्तै दिनुपर्छ कि, किनकि उहाँहरूले लाइक कुनै सर्टेन ब्रान्डसँग कुरा काम गरिरहेको छौँ अनि यो चाहिँ हुनैपर्छ है मनिषाजी भन्नुहुन्छ, तर मैले या कन्टेन्ट कन्ट्रोल
कन्टेन्ट कन्ट्रोल हुन्छ भन्नु डक्टर अनिकेत र क्याब गाइजीले पनि हजुरहरूलाई चाहिँ स्क्रिप्ट दिएर त्यही नै गर्नुपर्छ, त्यही अनुसार चाहिँ फ्रिडम छैन कन्टेन्टमा भन्नु।
या कन्टेन्ट क्रिएटिभिटी चाहिँ दिनुपर्छ होइन, किनकि हामीले आफ्नो तरिकाले आफ्नो भ्युवर्सहरूलाई कसरी चाहिँ आफ्नो र अथेन्टिकवाला के अरे एक्सपिरियन्स सेयर गर्न सक्छौँ, कसरी चाहिँ आफ्नो कन्टेन्टमा त्यो कुरा, त्यो ब्रान्डको कुरालाई इन्टिग्रेट गर्न सक्छौँ, त्यो चाहिँ एकदम म्याटर गर्छ नि। अलिकति फेक साउन्ड गऱ्यो भने, अलिकति लाइक आफ्नो एक्सपिरियन्स पनि र भएन भने चाहिँ मजा आउँदैन कि हामी आफैले कन्टेन्ट पोस्ट गर्ने बेला मजा आउँदैन। सो आफ्नो अडियन्सले हेर्ने बेला चाहिँ झन् त्यो छुट्टै कुरै हो त्यो त।
सो क्रिएटर्स आर्टिस्टको कामहरूलाई चाहिँ मान्छेले सिरियसली नलिए चाहिँ पेमेन्ट टाइममा नदिने भन्ने प्रब्लम चाहिँ मैले धेरै आर्टिस्ट र क्रिएटर्सहरूबाट सुनेको छु। हजुरहरूलाई कतिको त्यो प्रब्लम भएको छ?
धेरै।
भनिदिनुहोस् न, केही भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
भन्न चाहिँ धेरै मन छ है।
तर धेरै मान्छेले हेर्नुहुन्छ।
इन्डाइरेक्टली भनिदिनु नि त, मेन्सन गर्नु पर्दैन नि त ब्रान्डलाई।
सो कस्तो छ भन्दाखेरि के भने त्यही टाइममा पेमेन्ट गरिदियो भने धेरै सजिलो हुन्थ्यो होला होइन। अनि टाइममा पेमेन्ट नगर्दाखेरि अब अगेन्स्ट जान पनि, कन्ट्रोभर्सी क्रिएट गर्न पनि नमन लाग्ने होइन। अब छिट्टै आउने बेर छैन एउटासँग त मेरो, त्यही तपाईँलाई भन्दैछु है।
हेर्नु ल, हेर्नु।
ट्याक्कै यो क्लिप्स काटेर पठाइदिनु पर्छ जस्तो छ। त्यो टाइमली पेमेन्टै हुँदैन क्या, कस्तो हुन्छ भन्दाखेरि
अकाउन्टेन्ट छुट्टीमा जान्छ अरे।
त्यो एकाउन्टेन्ट छुट्टीमा जान्छ, अर्को भनेको के अरे सिए चेन्ज भइरहेको हुन्छ होइन।
क्याब गाइजीले भन्नु।
अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब के के कुरा आइरहेको के, के चाहिँ भनौँ भएर क्या दिमागमा प्रायोरिटी लिस्ट छुट्याइरहेको के। मेरो वालामा त के भएको भन न एकचोटि, म एउटा ब्रान्डसँग काम गरेँ होइन, म तिमीसँग कनेक्ट भएँ अनि तिम्रो थ्रुबाट उहाँको ब्रान्डसँग काम गरेँ, यो कनेक्सन हुने मान्छे भाग्दा क्या, भिडियो नि अपलोड भइसक्यो, त्यो नि अपलोड भइसक्यो होइन, यता अप्रोच गर्छु उही छैन भन्छ क्या होइन।
के भन त? ए, उसले भन भन्छ होला।
के गर्ने म त्यहाँनिर, के गर्नु नि, खाइदिएछ नि।
ए, अनि के गर्यो?
ए।
यो चाहिँ एकदमै लाइक
धेरै बिग अमाउन्ट थियो कि ठिकै अमाउन्ट थियो?
एमओयु साइन हुन्छ होइन, एमओयु म्याटरै गर्दैन क्या, के हो के हो, कागजको कुराहरू कागजकै कुरा लिइदिन्छ क्या, कागजमा मात्र हो क्या।
तर त्यो म्याटरै त्यहाँ 80 डेज भनेको हुन्छ, तर त्यसपछि नि क्रस भइसकेको हुन्छ अनि त्यस्तै हो।
हावा छ भने त्यो कुरामा चाहिँ होइन। अब मलाई पनि थाहा छैन, म लको स्टुडेन्टहरू भए भए त कतिवटाले केस खाइसकेको हुन्थ्यो होला होइन। तर एटलिस्ट पेपरमा साइन भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि ओके भ्यालिड छ भन्ने कुरा हुन्छ, तर त्यो पेपरै फलो हुँदैन क्या।
हामीले या
त्यो कुरा चाहिँ मलाई पनि मन पर्दैन क्या। उहाँहरूले चाहिँ क्रिएटिभ कन्ट्रोल गर्न खोज्छ, यो गर्न खोज्छ, चेन्जेस भन्छ, के भन्छ, कस्तो भन्छ, लास्टमा आएर म्युजिक मिलेन भन्छ होइन।
त्यो सबै हामीले फुलफिल गर्नुपर्छ। लास्टमा आएर एउटा लाइन चेन्ज गरिदिनु भन्नुहुन्छ, हामी सबैले फुलफिल गर्छौँ त्यो डिमान्ड पनि, तर लास्टमा पेमेन्ट हुने बेला चाहिँ यति टाइम अझै लाग्छ है, यति।
अन्त सुन्नुहोस् न, चेन्जेस गराउनु पऱ्यो अरे, तपाईँले मलाई म्यासेज गर्यो होइन, मैले तपाईँलाई मेरो भिडियो पठाएँ, 2 सेकेन्ड लाग्छ होला रिप्लाई गर्न, 2 सेकेन्ड के, ओके ठिक छ, फेरि चेन्जेस गराउनु पऱ्यो भने होइन, हामीले पनि पठाइदियो होइन, 3 सेकेन्ड लाग्छ भिडियो, सेकेन्ड लाग्छ होला रिप्लाई गर्न होइन।
ए यो चेन्ज भएन।
त्यसपछि सोच्नुहोस् भिडियो अपलोड भयो, अनि त्यसपछि फेरि म्यासेज आउँछ भिडियो अपलोड भइसकेपछि, तपाईँले यो ह्यासट्याग राख्नु भएको छैन भन्छ, ल ठिक छ ह्यासट्याग अपलोड गरेर पठाइदियो होइन, ल ठिक छ ह्यासट्याग अपलोड गरेर, ए यो मान्छेलाई पनि कोल्याब गराइदिनु पऱ्यो होइन, ए तपाईँले यो स्टोरीमा पनि राखिदिनु पऱ्यो, यो back and forth for a week भयो अरे होइन।
त्यो चेन्ज गर्छौँ फेरि अनि भइरहेको छ।
हजुरको केसमा नि पेमेन्ट लेट भएको छ?
हुन्छ है।
हुन्छ नै के
के भन्न चाहनुहुन्छ हाम्रो?
हामीले जुन पेपरमा साइन गर्छौँ त्यो चाहिँ एक्चुअल रियालिटीमा नै त्यही हुनु पऱ्यो कि not just कि पेपर भन्दैमा यो पेपर त हो त्यस्तो त, किनकि लाइक हामीले पनि आफ्नो डेडिकेसन, आफ्नो मेहनत, आफ्नो सबै दिइरहेको छौँ। उहाँहरूले लाइक यो चेन्ज गर्नु मन छ जी भनेर हामी 5 चोटि पनि गर्छौँ, तर त्यही अनुसार पेमेन्ट पनि टाइममा हुनु पऱ्यो, किनकि हाम्रो एफर्ट पनि म्याटर गर्छ नि त, हामीले कतिको आफ्नो मेहनत लगाएर भिडियो बनाइरहेछौँ। सो त्यो सबै गर्दाखेरि चाहिँ लाइक आफ्नो कन्टेन्ट क्रिएसन जर्नी पनि पेमेन्ट राम्रोसँग भएको भए चाहिँ अझै स्मुथ अझै हुन्थ्यो, हामीले पनि अझै क्रिएटिभिटी आइडियाजहरू पनि अझै आउँथ्यो होला।
कुनै पनि प्लेटफर्ममा भिडियोजहरू अपलोड गर्दाखेरि चाहिँ होइन, थम्बनेल, टाइटल र ह्यासट्याग्सहरू चाहिँ कतिको इम्पोर्टेन्ट छ? अनि एउटा मिथ हुन्छ नि, जस्तै 6:30 बजे अपलोड गर, भ्यू इन्क्रिज हुन्छ, दिउँसो अपलोड नगर भन्छ नि त, त्यो कतिको ट्रु हो?
तिमी कुरा गर, थम्बनेलको त तिमी नै मास्टर।
तिमी सबै कुरा गर, म लास्टमा थप्छु ल। उहाँले भने जस्तै हो भन्छ क्या म पनि, please.
तिमी भन थम्बनेल, तिमी भन, तिमी thumbnail.
So everything is important, तिनटै कुरा is very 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 important. Thumbnail, अब थम्नेलले के गर्छ भन्दाखेरि क्लिक गराउने कुरा गर्छ होइन। अनि तपाईँले अर्को भन्नुभयो
टाइटल र ह्यासट्याग्सहरू,
सो टाइटल्स त भेरी इम्पोर्टेन्ट।
या
अनि टाइममा अपलोड टाइम हुन्छ, सर्टेन टाइम हुन्छ अपलोड गर्नुपर्ने।
अब त्यो पनि एकदम एकदम इम्पोर्टेन्ट छ because होइन, अब युट्युबको सिनारीमा चाहिँ first 24 hours is very very important. अब तपाईँले तपाईँको सब्सक्राइबर्सहरू एक्टिभ हुने टाइममा हाल्यो भने त्यहाँनिर हेर्ने टाइम, अब त्यो सब्सक्राइबर्सहरूले हेर्ने रेसियो पनि त बढ्यो नि त।
बढ्छ वाच आवर्स।
फर्स्ट 24 आवर्समै तपाईँको डेली भ्युवर्सहरूले राम्रोसँग क्लिक गरिदिएर राम्रो खालको वाच टाइम आयो भने त्यो सब्सक्राइबर्सलाई अझ नयाँ नयाँ सब्सक्राइबर्स आओस् भनेर न्यू पिपललाई पुस गराइदिन्छ क्या। तर तपाईँले एउटा भिडियो अपलोड गर्नु पऱ्यो, अब युट्युबसँग डेटा हुन्छ, तिम्रो त यो भिडियो त लास्ट 10वटा भिडियोजभन्दा पनि वर्स पर्फर्म गरिरहेछ, तिम्रो भ्युवर्स रेगुलर भ्युवर्स एक्टिभ नहुने टाइममा हाल्यो, एक्टिभ नहुने टाइममा हालिसकेपछि भ्युज घटिरहेछ भन्ने बित्तिकै
त्यो एक्ज्याक्ट नेपालको कन्टेक्समा चाहिँ कुन टाइममा हाल्दा चाहिँ बेटर होला?
मेरो सिनारीमा चाहिँ 6:30 बजे, त्यो सबैको आफ्नै हुन्छ क्या। You can go एनालिटिक्सको त्यो अडियन्स ट्याबमा हुन्छ कुन टाइममा चाहिँ आफ्नो अडियन्स एकदम कुन टाइममा एक्टिभ छ भनेर पर्पल पर्पल कलर देखाउँछ, अरू यो टाइममा एक्टिभ छ भनेर डेटा प्रोभाइड गरिदिन्छ।
आफ्नो छुट्टै अडियन्सको हाई देखाउँछ या।
त्यही डेटाको बेसिसमा ल यो टाइममा अपलोड गर्ने हो भनेर चाहिँ अपलोड गर्ने हो क्या।
हजुरको चाहिँ?
मेरो पनि त्यही नै हो, के अरे टाइटल म्याटर गर्छ किनकि मान्छेहरूले फर्स्टमा हेर्ने नै त्यही भइहाल्यो। अनि टाइम पनि म्याटर गर्छ किनकि मेरो अडियन्स यति बजीतिर चाहिँ एक्टिभ हुनुहुन्छ भन्नुभयो भने मैले त्यति बेलै हेऱ्यो भने त उहाँहरूको फिडमा उहाँहरूले हेर्ने टाइम पनि बढ्छ नि त। सो आफ्नो सेटिङ्समा गएर, अकाउन्टको सेटिङ्समा गएर त्यहाँ गएर you can watch कि लाइक मेरो अडियन्स चाहिँ कति बेला चाहिँ एक्टिभ हुनुहुन्छ भनेर, अनि त्यही अनुसार त्यही टाइममा हाल्दाखेरि चाहिँ बेटर हुन्छ।
सो अब चाहिँ कुरा धेरै सिरियस भइसक्यो कन्टेन्ट क्रिएसनमै। हजुरको रिलेसन चाहिँ सर्टेन पिपलहरूसँग, कन्टेन्ट क्रिएटर्सहरूसँग चाहिँ कस्तो छ भनेर चाहिँ हामी एउटा फोटोजहरू देखाउने हुन्छ। अनि म अब जस्तै मनिषाजीले भन्नु भन्यो भने चाहिँ हजुरलाई भन्छु, अनि गोलेजीलाई हुन्छ है, उहाँसँग कस्तो छ? गुरुङ इटिङ च्यानल
दामी छ नि।
एकदम बबाल।
डिस्क्राइब गर्नु न उहाँलाई कस्तो छ, के छ?
I would say the most hardworking individual I have ever seen.
yeah
यस्तो hardworking, a mother for two होइन।
to child या
अनि त्यसपछि उहाँको पहिला पहिला मकबाङ गर्दाखेरि बिहान उठ्नुभयो, बच्चाहरूलाई स्कुल पुऱ्याउनु भयो, त्यसपछि बच्चाहरूको लागि खाना पकाउनु भयो is a one thing होइन। फेरि आफ्नो मकबाङको लागि खाना बनाउनुहुन्थ्यो, सुट गर्नुहुन्थ्यो, फेरि सफा गऱ्यो, त्यो कुरा सब एडिट गर्यो, फेरि आफ्टर 4 बज्थ्यो होला त्यो बेलासम्ममा, 4 बजेपछि बाबुहरू आउँथ्यो, बाबुहरूलाई सब गऱ्यो, अनि सुत्थ्यो।
खाना बनाउने।
हामीले भन्दा धेरै भिडियो अपलोड गरिदिन्थ्यो क्या, टाइमै नहुँदा नि अपलोड गरिदिन्थ्यो क्या।
पर्सनल रिलेसन चाहिँ कस्तो छ?
पर्सनल रिलेसन त लभली छ नि।
यस्तो घर आउने जाने त्यस्तो नि छ हजुरको चाहिँ?
एकदम धेरै
दिदी एकदमै धेरै फ्रेङ्क हुनुहुन्छ, एकदमै रमाइलो हुनुहुन्छ कि मान्छे पनि, अनि त्यो के अरे यत्तिकै भेट्दाखेरि यत्तिकै गर्दाखेरि रमाइलो हुन्छ।
है।
सो शशाङ्कजी चाहिँ हजुरको लागि, हजुरले भेट्नु भएको छ?
दाइलाई
मैले भेटेको छैन, पर्सनली चाहिँ भेटेको छैन।
हजुर।
बबाल रमाइलो छ, एकदम गफाडी हुनुहुन्छ होइन। पर्सनल रिलेसन दाजुभाइ जस्तो छ, अनि मलाई एकदम धेरै कुराहरू सिकाउनुहुन्छ क्या। He knows how to talk with people होइन, he knows how to communicate, stand out, एकदम इन्सपाइरिङ के।
उहाँ चाहिँ के को डक्टर हुनुहुन्छ?
हजुर, उहाँ डेन्टिस्ट, डेन्टल।
उहाँ चाहिँ के को डक्टर हुनुहुन्छ? ए
अनि त्यो कुराहरू पनि एकदम धेरै भयो क्या। हाम्रोमा मिथ छ नि एउटा क्या त, तपाईँको दाँतमा नमक छ भन्छ नि, के छ अरे त्यो एउटा कोलगेट क्या, तपाईँको टुथपेस्टमा नमक छ, त्यो नमक भन्ने होइन अरे क्या, तपाईँको टुथपेस्टमा फ्लोराइड छ कि छैन भन्ने कुरा चाहिँ it's more important भनेर नलेज पनि दिइराख्नुहुन्छ होइन।
तपाईँ टुथपेस्टमा ए वाउ,
दाइसँगको रिलेसन त खतरा छ नि, मजाको छ नि
हजुरको त सबैसँग रिलेसन खतरा रहेछ हजुरको।
है है।
तिमी आफै खतरा भएर होला।
गुड। ल
हजुर त नुन जस्तो कि क्या सबै ठाउँमा के, नुन त सबै ठाउँमा चाहिन्छ नि त।
नुन चाहिँ नभए नभए
त्यो धेरै नुन भयो भने नि फेरि मिठो
त्यही। तर दाइसँग त यस्तो राम्रो छ कि होइन, दाइसँग त के भनौँ अब आफ्नै दाइ जस्तो हो क्या, रमाइलो छ। मलाई एकदम गाइड गर्नुहुन्छ, उल्टो उल्टो कुराहरू पनि गराउनुहुन्छ, सुल्टो कुराहरू पनि गराउनुहुन्छ,
उल्टो भने कस्तो कुरा?
त्यस्तो नभन गर्ने हो क्या।
भन्ने।
एकदम जोस छ क्या, एनर्जी एनर्जी पास डाउन गराइदिनु भयो क्या उहाँले मलाई, हुन्छ नि। उहाँको थ्रुबाट नै मैले चाहिँ टिकटकमा भिडियोजहरू हाल्न थालेँ हो क्या।
नाइस।
त्यो टिकटकमा डम्प गरिदिने कुराहरू थियो नि, मैले उहीँबाट सिकाएको क्या। उहाँबाट कन्टेन्ट क्रिएसनमा चाहिँ कसरी टिकटकलाई रियल टाइम अपडेटमा भ्युज तान्न सकिन्छ, त्यो कुरा चाहिँ उहाँले सिकाउनु भयो मलाई।
चेन्ज।
जस्तै हजुरको चाहिँ एकदमै क्लोज रिलेसन छ नि उहाँसँग, उहाँको रियल नेम चाहिँ के होला?
एलिसा दी। हजुर। एलिसा सापकोटा।
ए, उहाँसँग रिलेसन भनिदिनुहोस् न।
दिदी एकदमै रमाइलो हुनुहुन्छ, एकदमै स्विट हुनुहुन्छ होइन। अनि हामी लाइक रिलेसन हामी के अरे हिजो पनि हामी स्विमिङ गएको थियौँ, सो एकदमै राम्रो रिलेसनसिप छ हाम्रो। अनि ट्राभल गर्ने, नयाँ ठाउँहरूमा जाने।
मेरो नि राम्रो छ है यो दिदीसँग रिलेसन।
ए सरी सरी, मलाई थाहा थिएन, भन्नुहोस् न।
ए एकदमै स्विट।
कस्तो स्विट हुनुहुन्छ दिदी है। लाइक I guess कुनै एउटा फुड भ्लगर छ होइन जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु भने चाहिँ That's हर्के।
या दिदी।
जस्तै मन्साजीको कन्टेक्समा चाहिँ जब हजुर गरिरहनु भएको छ नि, जस्तै बिगिनर टाइपको हुनुहुन्थ्यो, इन्टरमिडिएटमा हुनुहुन्थ्यो, उहाँ त एकदमै बुमै भइसक्नु भएको थियो नि त।
हजुर। या।
सो उहाँको बिहेभियर चाहिँ हजुरप्रति कस्तो थियो? जस्तै आफूलाई चाहिँ उहाँ चाहिँ अब धेरै फलोवर्स छ मेरो भन्ने टाइपको उहाँसँग घमण्ड थियो कि नै?
होइन, के अरे म चाहिँ फर्स्ट मेरो कन्टेन्ट क्रिएसनमा कोलाबोरेसन मैले दिदीसँग गरेको थिएँ and that was one of the best collaboration. उहाँले मलाई लाइक सिस्टर फिगर भएर यस्तो गर्नुपर्छ, यस्तो यस्तो हुन्छ, पुरै जर्नीको बारेमा भनेर तिमीले चाहिँ अझ यस्तो गर्न सक्छौ भनेर एकदमै हेल्प गर्नुहुन्छ अनि अहिले पनि हेल्प गरिरहनुहुन्छ। So she is one of the sweetest.
Newari dress लगाएर गरेको होइन पाटनमा,
Newari dress लगाएर गएको थियौँ।
मैले नि हेरेको थिएँ। सो उहाँसँगको रिलेसन
प्रेक्षा दी उहाँ एकदमै फन लभिङ, एकदमै फन लभिङ होइन, एकदमै एनर्जेटिक हुनुहुन्छ अनि एकदमै धेरै रमाइलो गर्नुपर्ने कि। सो उहाँसँग ट्राभल गर्न, फुडमा के अरे एक्सप्लोर गर्न एकदमै रमाइलो हुन्छ।
त्यहाँ त्यो फोटै त्यो आवाजै सुनिरहेको क्या त्यो दिदीको के।
फोटो चाहिँ
हजुरले पनि भेट्नु भएको छ?
ल दिदी हो नि।
भन्नु न त रिलेसन कस्तो छ?
ए रमाइलो छ नि दिदीसँग। हामीले फर्स्ट टाइम I guess दिदीसँग नि कोलाब गराएको थियो कि युट्युबमा।
तिमीले पनि गरेको छौ।
अनि दिदीले हामीलाई कहाँ लग्नु भएको थियो भन्दाखेरि एउटा डिस खाना लग्नु भएको थियो कि नेवारी, त्यो घिन्डी जस्तो त थिएन तर छुट्टै टाइपको थियो क्या, नेवारी ब्लड ससेज खुवाउन लग्नु भएको थियो।
ए ओके।
एकदम लाइभली हुनुहुन्छ क्या, भिडियोमा भन्दा रियल लाइफमा एकदम एनर्जेटिक होइन, अनि छट्टु फन्टुस हुनुहुन्छ उहाँ।
एकदम एनर्जेटिक हुनुहुन्छ।
त्यसपछि हजुरको चाहिँ
वर्षा दी।
हिजो भर्खर कल गरेँ क्या मैले होइन, अनि दिदीको नाम वर्षा हो नि त होइन, दिदी जहाँ जाँदा पनि पानी पर्दो रहेछ क्या।
ए बानी।
हामीसँग विराटनगर गएको अनि दिदी आउने दिनमा पानी पऱ्यो हो क्या।
ए नाम अनुसार।
हिजो नि म हिजो इम्पोर्टेन्ट काममा निस्किन लाग्थेँ, पानी पऱ्यो, अनि मैले कल गरेँ, दिदी तपाईँ काठमाडौँमा हुनुहुन्छ भनेर सोधेँ।
ए
कस्तो छ रिलेसन हजुर दुवैजनाको?
ए
एकदम रमाइलो छ। भर्खर भेटेको हो दिदीसँग, I guess एक महिना अगाडि भेटेको होइन, तर एक महिना अगाडि भेट्दाखेरि पनि त्यो भर्खर भेटेको जस्तो वाला छैन क्या।
हजुरको त्यो मेकअपवाला हेरेको थिएँ मैले, फाउन्डेसनहरू गेस गर्छु।
ए अँ
होइन कन्टिडर कि के भन्दो रहेछ अरे एउटा सीबाट
कन्सिलर हो,
कन्सिलर।
होइन, ल कन्सिलर त सबैलाई थाहा छ नि, अर्को एउटा पनि थियो के, त्यो चाहिँ यता यता होइन जलाइन आउँछ अरे के,
अनि के त अर्को के थियो त?
कन्टोर।
कन्टोर थियो होला।
काउन्टर सीबाट मिल्नु त मिल्यो नि होइन, अनि
कन्टिडोर दिएर।
जलाइन त एक्सर्साइज गरेर आउँछ होइन भनेको थिएँ क्या मैले। ए खतरा हुनुहुन्छ यो दिदी पनि, लास्ट हँसाउनुहुन्छ है।
रमाइलो, एकदम रमाइलो गर्नुपर्ने।
ल भेट्ने मौका पाएको छैन
अँ
हजुरको।
मैले पनि के अरे दिदीसँग भेटेको चाहिँ 3-4 चोटि मात्र हो, तर एकदमै धेरै रमाइलो गर्नुपर्ने, एकदमै हाँसी मजाक गर्नुपर्ने वाला हुनुहुन्छ। एकदम रमाइलो हुनुहुन्छ
जस्तै
गर्ने
दिदी।
गोलेजीको चाहिँ रेस्टुरेन्ट छ नि the second plate भन्ने। अनि अब हजुरले चाहिँ भ्लगिङ गर्दाखेरि त्यो छुट्टै पाटो भयो, तर बिजनेस साइडमा हेर्दाखेरि चाहिँ उप्स यो त एकदमै गाह्रो रहेछ, बिजनेस गर्न त लास्टै टाउको दुखाइरहेछ जस्तो महसुस भयो।
धेरै ए डेली हुन्छ यो के अरे रेस्टुरेन्ट त कस्तो रहेछ भन्दाखेरि भर्खर 2 महिना पनि भएको छैन होइन, त्यो भएर त्यति धेरै एक्सपिरियन्स अझै पनि बटुल्न बाँकी नै छ।
डेली हुन्छ भन न।
सो रेस्टुरेन्ट बिजनेस चाहिँ कस्तो रहेछ भन्दाखेरि भर्खर जन्मिया बच्चा जस्तो के स्याहारिराख्नुपर्ने कि के गरिदिन्छ नेक्स्ट कुरामा थाहा नै नहुने क्या होइन।
थाहा नै हुँदैन।
अनि के के प्रब्लम्सहरू आइरहेको छ, पहिला पहिला चाहिँ अब यो भएन त्यो भएन भनेर रेस्टुरेन्टलाई दोष दिइरहन्थ्यो होला होइन, कुनै पनि भिडियोज बनाउन जाँदाखेरि चाहिँ। अब आफूमै पर्न थालिसकेपछि चाहिँ बल्ल बुझिरहेछ क्या, ए यस्तो भएर रहेछ भन्ने कुरा भइरहेछ, एउटा डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ आउनु थालेको छ क्या। अब कुनै ठाउँमा रेस्टुरेन्टमा गयो भने पहिला यार टिस्यु यस्तो गरेर फातफुत फालिदिन्थ्यो होइन, आज भन्दा ए टिस्युको नि पैसा हुन्छ भनेर होइन,
ए फाले कोही मम्मी। ए
ए टिस्युको नि पैसा हुन्छ ल ठिक छ आफूलाई चाहिने जति मात्र युज गरिदिउँ, त्यो लेभलमा हिट हाने खायो क्या रेस्टुरेन्टले।
त्यति मात्रै युज गर्छु।
मेरो एउटा साथी छ कि खालि होइन मलाई उडान कण्ठ जाउँ मिस्टर गोलेकोमा जाउँ जाउँ भनेर भन्नुहुन्छ होइन, क्रस
मलाई किन किन एकदम मैले चिनेको मान्छे राम्रै मान्छे हुनुपर्छ ल।
होइन, तपाईँले चिन्नुहुन्न, मेरो साथी हो होइन।
हजुर,
हजुरलाई क्रस जस्तो भयो भने हजुरको लाइफमा कोही स्पेसल पर्सन छ त? मेरो साथीलाई भनिदिनु न।
तपाईँको साथीको नाम?
म नाम त रिभिल गर्दिनँ, मारिहाल्छु मलाई।
पक्कै एदेखि जेडसम्मको बिचमा होला होइन? Thank you, आउनु होला, you are most welcome. यदि तपाईँले यो भिडियो हेरेर ल्याउनुहुन्छ भने एभ्रिथिङ is on us. 1000भन्दा तल खानु होला, किनकि टिस्यु धेरै युज नगर्नु होला।
टिस्यु धेरै युज नगर्नु।
अनि मैले बुझेअनुसारमा चाहिँ राम्री राम्री मान्छेहरू चाहिँ डाइटिङमा हुन्छ, त्यो भएर 1000मा त सकिन्छ होला।
ए, चिट डे पनि हुन्छ त।
कोही स्पेसल पर्सन छ गोलुजीको लाइफमा?
एकदम धेरै नि, everyone is special to me नि।
तपाईँको?
मेरो पनि everyone is special to me.
Good.
यो त एकदमै त्यो हुन्छ नि।
ए छ पख्नु त, 126 126K subscribers special छन् मेरो लागि।
जस्तै कि अब हजुरले चाहिँ मेन्युमा चाहिँ होइन एकदम हजुरको चाहिँ पर्सनली फेभरेट तर फाइनेन्सियली चाहिँ फ्लप हुन सक्ने एउटा कुनै डिस छ?
त्यस्तो त कुनै पनि छैन।
Interesting.
छैन?
किनकि म एकदम सोच विचार गरेर मात्र हाल्छु नि त होइन।
नो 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 no, एकदम एकदम मैले मात्र फ्याट्ट भन्ने कुरा होइन नि त। रेस्टुरेन्टमा त we have a team, हामी तिनजना मिलेर चाहिँ सुरु गरेको हो। म आम जस्ट the फेस खासमा।
कति जति लगानी भयो होला?
धेरै राम्रै भयो होइन। सो I guess 20 जति छोयो होला होइन। 20मा चाहिँ तिनजना मिलेर गरेको हौँ होइन। अब भित्रभित्रै मिलाएर गऱ्यौँ हामीले होइन। त्यसमा चाहिँ आम जस्ट the face खासमा होइन। अनि त्यो म फेस हो, I know test कस्तो हुनुपर्छ भन्ने कुरा थाहा छ। I'm not the one making it ल। मलाई चाहिँ अब कस्तो भन्ने, अब इन सिम्पल टर्ममा भन्यो भने चाहिँ ल यो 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 कुराहरू चाहिँ मन पराउँछ मान्छेहरूले, मार्केट रिसर्च गर्न सक्ने, मार्केटले के खोजिरहेको छ त्यो कुराहरू चाहिँ मैले आफ्नो इनपुट दिन सक्ने। अनि मेरो इनपुट चाहिँ मजासँग बुझेर चाहिँ मेरो सेफले, मेरो साथी नै हो सुशान होइन, उसले दामी दामी मेन्यु डिस क्युरेटहरू गरिदियो। अनि अर्को साथी छ पाण्डे भन्ने, त्यो ब्रदरले चाहिँ ठ्याक्क हाम्रो अपरेसन हेरिदिन्छ, फाइनेन्सहरू हेरिदिन्छ क्या। सो हामी तिनजना चाहिँ ब्रह्मा विष्णु त्यहाँ।
जस्तै कि फेमस क्रिएटर जस्तै सिसान बानिया र मिस्टर फुडीमा चाहिँ हजुरको रेस्टुरेन्ट आएर चाहिँ फुड टेस्ट गर्नुभयो भने चाहिँ होइन, कसले चाहिँ एकदमै जे छ त्यही फिडब्याक दिन्छ होइन, एकदमै हुन्छ नि स्ट्रिक्ट रिभ्यू दिनुहुन्छ, अनि कसले चाहिँ मिठो नभए पनि बब्बाल भन्नुहुन्छ जस्तो लाग्छ?
I guess दुवैजनाले त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ, because I know two of them अलिअलि पर्सनली।
भन्नुहुन्न, yes.
दुवैजना एकदम उयो हुनुहुन्छ क्या, when it comes to food and all भन्दा पनि कुनै पनि मान्छेलाई त्यो झुटो बोलेर आश्वासन दिन्छ जस्तो चाहिँ लागेन क्या।
Food and all. Yeah. Yeah.
But instead मिठो छ नमिठो छ केही आएर भिडियो सिडियो नबनाए पनि आएर ट्राई गरेर चाहिँ ल भाइ यो चाहिँ राम्रो लाग्यो होला, यो चाहिँ नराम्रो लाग्यो होला भनेर त्यसरी इन्करेज चाहिँ गराउनुहुन्छ होला।
Yeah.
अब दुईजना एउटा लास्ट क्वेसन, त्यसपछि हामी गेमतर्फ लाग्छौँ।
ओके,
आफू ग्रो गर्दै गर्दाखेरि चाहिँ यस्तै मैले जुनै पनि यो हुन्छ नि स्टुडियोमा बोलाएको छु, धेरै जस्तो क्रिएटर्सहरू सेलेब्सहरूले भन्नुहुन्छ कि आफू ग्रो गर्दै गर्दाखेरि चाहिँ होइन फ्रेन्ड्सहरूले भन्दा चाहिँ बढी सपोर्ट चाहिँ स्ट्रेन्जर्सहरूले देखाउँछ भनेर भन्नुहुन्छ। हजुरहरूको चाहिँ के छ यसमा विचार?
त्यो चाहिँ म मान्छु नै, किनकि लाइक आफ्नो भिडियोहरू आफ्नो त्यो के अरे सेयर गर्ने, सपोर्ट गर्ने मलाई चाहिँ एक्चुअली लाइक यसो उसहरू नै भेटेको छु आफ्नो फ्रेन्ड्सहरू भन्दा नि। सो मेरो लागि चाहिँ त्यो एकदमै ठिक छ।
अनि नराम्रो फिल हुँदैन जस्तै आफूले नै देखिरहेको बच्चादेखिको साथीहरू अथवा चिनेको मान्छेहरूले सपोर्ट नदेखाउँदाखेरि जस्तै अननोन मान्छेहरूले चाहिँ हजुरको स्टोरिजहरू पोस्ट गरिदिनुहुन्छ नि त, त्यतिखेर कस्तो फिल हुन्छ
हजुर। नराम्रो त फिल हुन्छ, तर अब नराम्रो फिल हुन्छ भन्दैमा लाइक आफ्नो आफ्नो प्यासनबाट स्टार्ट गरेको जर्नीलाई चाहिँ त्यसले चाहिँ धेरै इन्सपायर गर्छ। सो या त्यही नै हो।
हजुरको चाहिँ?
मेरो त ठ्याक्क उल्टो छ होला। म चाहिँ मेरो धेरै साथी छ क्या होइन, अनि सबै साथी खतरा खतरा छ क्या होइन। अनि मेरो चाहिँ कस्तो टाइपको भयो भन्दाखेरि मेरो मुख अगाडि चाहिँ तेरो भिडियो नि हेर्छ भनेर भन्छ होइन।
ए अँ
अनि त्यो मुभी हेरेको छौ, त्यो ए जवानी हे दिवानी, बनीवाला मुभी चाहिँ त बनीवाला सुन्छ, बनीले चाहिँ त्यो डिरेक्ट गरे हुन्छ, ए कसले हेर्छ तेरोवाला, तर लास्टमा चाहिँ सब हेरे हुन्छ नि, त्यस्तो चाहिँ फिल गराइदिन्छ कि केटाहरूले।
ए अँ अँ या नाइस।
यसो हेर्न जानुपर्छ होइन, नहेरे पनि माया लागेर हो कि के लागेर हो, सब रातो हुन्छ क्या त्यो युट्युबमा खोलेर हेर्दाखेरि।
अँ
I met यति धेरै साथीहरू होइन, प्लस टूको साथीहरू त्यही लेभलमा दामी छ, ब्याचलर्सको त्यही लेभलमा दामी छ, क्लास 10को त्यही लेभलमा छ, सबले सपोर्ट गरे भएर नै चाहिँ अगाडि बढायो हो क्या।
नाइस।
होला कुनै कुनैले गरेन होला, नत्र त म्याक्सिममले यस्तो माया गर्छ
जस्तै कि
गरेको छ, नाइस।
यार।
आफू करियरमा ग्रो गर्नलाई चाहिँ एकदमै सहयोगी हातहरू हुन्छ नि, जस्तै मेरो मामुले चाहिँ म अब सुट्सहरूको लागि जानु पऱ्यो भने चाहिँ खाना पकाइदिनुहुन्छ, काम पनि गर्न नगर भनेर भन्नुहुन्छ नि त। कोही त्यस्तो व्यक्ति हुनुहुन्छ हजुरको दुवैजनाको लाइफमा जसलाई चाहिँ हजुरले राम्रोसँग thank you भन्न पाउनु भएको छैन तर आज चाहिँ भन्नुहुनेछ?
हो, धेरै छ यार है, तिमीबाट सुरु गरौँ न त।
सो मेरो लाइफमा मेरो एकदमै धेरै बिगेस्ट सपोर्टर भनेको चाहिँ मेरो मम्मी नै हुनुहुन्छ होइन। मैले जब लाइक कन्टेन्ट क्रिएसन स्टार्ट गर्छु, म लाइक नेपाल छोड्न लाग्थेँ, तर फेरि होइन नेपालमै बसेर के गर्छु भन्दाखेरि नै like my mother was the biggest supporter. अनि म जतिखेर पनि सुटमा जाने बेला, यहाँ गर्ने बेला लाइक कल गरेर यस्तो के अरे, केही खायो, केही उस गर्यो, कति बेला आउने हो घर, कति टाइम लाग्छ, लाइक सबै त्यो ध्यान गर्नुहुन्छ होइन। लाइक मेरो एकदमै केयर गर्नुहुन्छ अनि thank you mom for always being the biggest inspiration.
म त यसरी निकाल्नुपर्छ जस्तो छ।
हजुरको चाहिँ?
So I will say my sister, मेरो दिदी has been my biggest supporter. अनि त्यसपछि चाहिँ मैले भने नि त्यो 30 डेज च्यालेन्जमा चाहिँ लोन लिएर म जाँदाखेरि चाहिँ एक कल गर्दाखेरि दिएको साथी, दुईजना साथी फ्रम अस्ट्रेलिया। अनि त्यसपछि
नाम लेख।
नाम लेख्ने एभ्री वान भन्नु पर्ला क्या। मेरो एउटा पोइन्ट अफ टाइममा चाहिँ एक्लै बसिरहेको हात भाँचेको थियो होइन। अनि हात भाँची अब तिमी कसरी एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्छौ, एक्लै बसिरहेको छ, कसरी खान्छौ होइन। त्यो बेला पनि दुईजना साथीले आएर फेरि हेल्प गरिदिएको थियो होला। नाम लिइराख्नै पर्दैन, I'm talking about you guys होइन। अनि त्यसपछि यहीँ भएको एउटा साथी थियो जसले चाहिँ मभन्दा अगाडि युट्युबहरू स्टार्ट गर्थ्यो क्या। मैले खासमा ऊबाट पनि अलिअलि सिकाएको थिएँ। अहिलेसम्म पनि टक्क पाराले जुस खाएर कल गर्छ मलाई होइन, तेरो भिडियो हेरेर छु हेर भनेर होइन। त्यस्तो त्यस्तो सपोर्ट। My brother Richen दाई भनेर, special shout out to him. मसँग फोन थिएन पहिला, 7 प्लस थियो क्या, अनि ब्रोकन फोन थियो 32 जिबीको। अनि के गर्थेँ भन्दाखेरि कुनै पालि कुनै बेला अब इभेन्ट्सहरू, ठुलो इभेन्ट्सहरू आयो भने चाहिँ राम्रै फोनले खिच्छु भनेर दाइलाई फोन माग्थेँ क्या, अनि चुपचाप दिन्थ्यो क्या। मैले भावै दिँदिनँ थियो होला क्या होइन। उहाँको इन्स्टाग्राम अनि मेसेन्जर डिलिट गरेर दिनुहुन्थ्यो क्या होइन त्यो दाइ। So yeah, thank you everyone, thank you for
also चाहिँ मेरो जुन साथी जसले चाहिँ मलाई कन्टेन्ट क्रिएसनको लागि एकदमै सपोर्ट गर्नुभयो, पुस गर्नुभयो, अहिले पनि गर्नुहुन्छ, and thank you so much from the bottom of my heart.
मै हो अरे क्या आज।
सो हामी चाहिँ this or that भन्ने सेगमेन्टमा जान्छौँ। यसमा चाहिँ हजुरले चाहिँ दुइटामा चाहिँ एउटा चुज गर्नुहुन्छ होइन। मोमो रिभ्यू गर्ने एबिलिटी लुज गर्ने कि थकाली खाना रिभ्यू गर्ने एबिलिटी लुज गर्ने?
This or that भन्नु भयो होइन, अर गर्ने रे।
That's like
I would say ladies first.
तिमी भनिसकेको थियौ, तिमी नै भन्छु।
होइन यार, भ्युज धेरै मोमोमा छ, त्यही भएर थकाली छोडिदिनु पर्ला जस्तो छ।
तपाईँको?
म चाहिँ लाइक म चाहिँ थकाली छोड्छु होला, किनकि मोमो चाहिँ मेरो लागि इमोसन हो कि, त्यो मोमोको अचार, त्यो मोमोको फिलिङ, त्यो मोमोको एभ्रिथिङ। सो म चाहिँ बरु थकाली छोड्छु तर नट मोमो।
यसै गरी चाहिँ 1 million highly engaged subscriber युट्युबमा तर इन्स्टाग्राममा जेरो प्रेजेन्स कि 1 million highly aesthetic followers इन्स्टाग्राममा तर युट्युबमा जेरो प्रेजेन्स?
हजुरले
युट्युब भने युट्युब हो। 1 million on YouTube.
या, मैले पनि lately Realise गरेको छु।
1 million on YouTube.
म पनि 1 Million on YouTube.
So इन्स्टाग्राममा चाहिँ पेड हुँदैन?
इन्स्टाग्राममा पेड भन्दा लाइक ब्रान्डहरूले गर्नुहुन्छ, तर हामीलाई इन्स्टाग्रामबाट हाम्रो भ्युवर्सहरूले हेर्ने त्यो टाइमिङबाट चाहिँ हामी चाहिँ त्यस्तो चाहिँ पेड चाहिँ हुँदैन।
हेट कमेन्ट्स अन मास्टरपिस कि low views on favorite videos?
Hate comment, किनकि लाइक इन्गेजमेन्ट बढ्छ। सो हामी त अब यस्तो सिचुएसनमा छौँ कि लाइक उहाँहरूले कुनै हेट कमेन्ट गरे पनि हामीलाई त लाइक युज टु भइसक्यो। सो या, त्यो म्याटर गर्दैन, तर इन्गेजमेन्ट चाहिँ हुन्छ नि त।
हेट कमेन्ट अन मिलियनवाला भ्युज।
हेट कमेन्ट्सलाई चाहिँ कतिको सिरियसली लिनुहुन्छ?
म पहिला पहिला चाहिँ लिन्थेँ होइन, मलाई कस्तो आफैले पर्सनल एट्याक गरेको जस्तो हुन्थ्यो कि। अनि पछि चाहिँ like with the time like realize भयो कि उहाँहरूले आफ्नो थट्स त इनपुट गर्नुभएको हो नि, उहाँहरूले आफ्नो थट्स त सेयर गर्नुभएको हो नि। सो मैले चाहिँ आफूले किन लाइक आफ्नो के अरे मेन्टल हेल्थलाई ह्याम्पर गर्ने भनेर मैले चाहिँ अहिले चाहिँ लाइटली नै लिन्छु, लाइक मजाको रूपमा लिन्छु मैले चाहिँ।
पोजिटिभ क्रिटिसिजम छ भने चाहिँ त्यसमा बसेर लुक इन्टु गरिन्छ। अब हेट कमेन्ट छ भने त के छ र होइन, स्प्रेड हेट, हामी स्प्रेड लभ।
यस
एउटा 30 मिनट चाहिँ फुड हन्ट चाहिँ एकदमै लेजेन्डरी फिल्म गर्नु तर रियलाइज गर्नु कि माइक चाहिँ प्लग नै थिएन भनेर, अथवा फुल्ली एडिटेड भिडियो चाहिँ अपलोड डेडलाइनमै डिलिट हुनु?
बोले।
This or that, यो त मिल्दै मिलेन नि, अनि त राम्रो अप्सनै छैन यहाँनिर।
होइन।
अब I have already been through त्यो माइकवाला सिनारियो, त्यो भएर माइकवाला सिनारियोमा कोपअप गर्न सक्छु होला, माइकवाला सिनारियो भन्छु म
माइकवाला सिचुएसन, या।
हजुरको चाहिँ?
या, म पनि माइकवाला कोपअप गर्न सक्छु।
होइन। स्टोरी फाइन्ड्स भनेर भोइस ओभर गर्ने अब
ओके, भोइस ओभर छ त अप्सन छ, तर अर्को त्यस्तो उस्तो एडिटेड भिडियोज छ।
एकदमै be respected fully as a most useful practical business and food guide for local Nepalese कि international viral creator showing Nepal to foreigners?
यो मलाई आजभोलि इन्टरनेसनलै भन्नु मन लागिरहेछ।
म पनि इन्टरनेसनल चुज गर्छु होला, किनकि लाइक हाम्रो कुनै एउटा लोकल कम्युनिटीको फुड लाइक इन्टरनेसनल मार्केटसम्म जानु भनेको that's a very good plus point for us as well as whole Nepal. So yeah.
Instantly viral भएर चाहिँ होइन, 2 मन्थ्समै चाहिँ एकदमै बुम भएर एउटा सक्सेसफुल कन्टेन्ट क्रिएटरको रूपमा चिनिनु कि भिडियो चाहिँ स्लोली प्रोग्रेस भइरहेको छ तर तपाईँले चाहिँ मान्छेलाई चाहिँ इम्प्याक्ट दिइरहनु भएको छ, मान्छेले चाहिँ तर बिस्तारै रेकग्नाइज गरिरहेको छ विथ लेस फलोवर्स?
नो, अब त्यो जुन सेकेन्डवाला अप्सन दिनुभयो नि, त्यो फेजबाटै गइरहेको छु म। त्यो भएर I will choose first one, viral भएर 3 महिनामा, 3 महिना बुम भएर 3 महिनामा सक्सेसफुल क्रिएटर बन्दा ठिक हुन्छ कि, बेस्ट।
हजुरको चाहिँ?
सो मैले लाइक एनालाइज गरेको चाहिँ भाइरल भएर फलोवर्सहरू आउनुहुन्छ, तर विथ the time चाहिँ लाइक उहाँहरूको त्यो सपोर्ट त्यो चाहिँ लाइक घट्दै जान्छ कि, like I have seen that. So मेरो लागि चाहिँ लाइक बिस्तारै नै बुम हुने, तर लाइक आफ्नो कम्युनिटी बिल्डअप हुँदै गयो भने चाहिँ मेरो लागि चाहिँ त्यो बेटर हुन्छ जस्तो लाग्यो अहिलेको लागि चाहिँ।
यस, त्यो कम्युनिटी बिल्ड गर्ने क्रममा धेरै समय लाग्यो, त्यो भएर चाहिँ अब बुम हुनु मन छ।
या तिमीले चाहिँ या तिम्रो त्यो उस भयो नि त।
अब अर्को सेगमेन्ट छ 1 मिनट मार्केटिङ मेकओभर भन्ने। यसमा चाहिँ म हजुरहरूलाई चाहिँ एकदमै फिक्सनल सिनारियो दिन्छु, त्यो केसमा चाहिँ के गर्नुहुन्छ भन्ने चाहिँ छ होइन। एकदमै रुरल ठाउँमा जानुभएको छ अरे, अनि हाइली न्युट्रिटियस फुड लाइक लप्सी र काफलहरू छ, त्यो कुरालाई चाहिँ हजुरले चाहिँ काठमाडौँमा चाहिँ अर्बन युथमा प्रमोट गर्नुपर्ने छ, तर काठमाडौँको युथहरूले चाहिँ एभोकाडोज र बेरिज मात्र मन पराउनुहुन्छ भने चाहिँ हजुरहरूले आफ्नो ठाउँबाट चाहिँ काफल र लप्सीलाई चाहिँ कसरी प्रमोट गर्नुहुन्थ्यो?
टक टु my manager भन्ने रे कि।
ए।
अब त्यो सिनारीमा चाहिँ मेबी अब दुईवटा वेमा गर्न मिल्यो। एउटा चाहिँ न्युट्रिसनल भ्यालुमै कम्पेयर गर्न मिल्यो क्या। मैले एउटा भिडियो हेरिरहेको थिएँ कि एभोकाडोजहरूको कहाँबाट सोर्सिङ गरेर लिएर आएर नेपालमा नफलिरह यताउति के अरे बाहिरबाट ल्याएको यहाँ हुँ भनेर थियो होइन। त्यसमा चाहिँ के भन्दै थियो भन्दाखेरि त्यहाँभित्रको न्युट्रिसनवाला कुराहरू गर्दाखेरि चाहिँ कुन चाहिँ वाला बेरिजसँग कम्पेरिटिभली मिल्न जाने, बाहिरबाट सोर्सिङ गरेर ल्याउनु भन्दाखेरि लोकल प्रडक्ट राम्रो हुन्छ वाला टाइपको हुन्छ नि त।
कसरी चाहिँ पिच गर्नुहुन्थ्यो युथहरूलाई
युथहरूलाई अलि एस्थेटिक वेमा आफै एभोकाडो खाने मान्छे पऱ्यो अरे क्या।
काफल र लप्सी खानुहोस् भनेर?
Wait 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 thinking, give us some time.
हजुर भन्नुहोस् न त, उहाँले सोच्नुहुन्छ।
हुन्छ। सो म चाहिँ फर्स्टमा चाहिँ लाइक I think अहिलेको मान्छेहरूले चाहिँ स्टोरी टेलिङबाट चाहिँ आफ्नो त्यो प्रडक्टको कुरा त्यो सेयर गर्दाखेरि चाहिँ अझ धेरै उहाँहरूलाई लाइक कनेक्ट फिल गर्नुहुन्छ त्यो प्रडक्टसँग। सो म चाहिँ लाइक फार्मरहरूको स्टोरी, त्यो प्रडक्ट कहाँबाट लाइक कसरी के अरे प्लग इन भएको छ, कसरी चाहिँ त्यो होल आइडिया आयो, त्यो सबै होल जर्नी चाहिँ सेयर गर्थेँ। अनि पछि चाहिँ अभियसली राम्रोसँग प्रडक्टलाई एउटा ट्याग दिएर राम्रोसँग प्रडक्टलाई ऱ्याप गरेर एउटा उस गरेर डिस्ट्रिब्युटेड मार्केटमा ल्याएर चाहिँ म चाहिँ त्यसरी चाहिँ गर्थेँ।
हजुरको चाहिँ?
ठ्याक्कै
हजुर लास्टै बाठो हुनुहुँदो रहेछ, बच्चादेखि नै चकचकी हुनुहुन्थ्यो।
ल खोइ
त्यही होला।
यस्तो चकचके रहेछ कि होइन, मेरो बच्चाको फोटै छैन क्या, सोच न, किन त्यो कुनै फ्यामिली फङ्सनहरूतिर पनि भाग दिने होला क्या होइन, छैन क्या, दाइको छ दिदीको छ होइन, मेरो छैन क्या, सोच न।
वा मेरो चाहिँ एउटा मात्र छ नि, त्यो मम्मीसँग रिसाउँछु किन किन एउटा मात्र छ
तिमी त जेठी छोरी हो नि त,
सो लास्टली तपाईँहरू एकअर्काले चाहिँ एक दिनको लागि आफ्नो आइडेन्टिटी चाहिँ होइन चेन्ज गर्नु पऱ्यो भने चाहिँ, जस्तै तपाईँ चाहिँ स्टोरिज अफ मनिषा, तपाईँ चाहिँ मिस्टर गोले बन्नुभयो भने चाहिँ के गर्नुहुन्थ्यो?
भनेर।
म त प्यासेन्जर प्रिन्सेस बन्थेँ।
हजुर चाहिँ?
म चाहिँ लाइक उसले कसरी युट्युब जर्नीलाई कसरी क्युरेट गरेको छ त्यो सबै नलेज म इन्हान्स गर्थेँ।
एक दिनमा त हुँदैन अरे।
But still
अब फेरि वान फाइनल लास्ट, हजुरहरूले चाहिँ जुन चाहिँ नेपालीहरू हुनुहुन्छ नि त, विदेशमै गएर चाहिँ लाइक फाइनेन्सियली स्टेबल भइन्छ भनेर जानुहुन्छ, नेपालमा पनि एज अ कन्टेन्ट क्रिएटर केही गर्न सक्नुहुन्छ भनेर चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
Try it for 3 months, अनि त्यसपछि थाहा हुन्छ हो कि होइन भनेर होइन, अनि त्यसपछि मात्र डिसिजन लिनु होला।
या फर्स्टमा चाहिँ सिधै लाइक आफ्नो त्यो सबै करियर नै म यसमै लगाउँछु भन्ने होइन कि फर्स्टमा लाइक ट्रायल फेज हुन्छ, अनि आफूले कतिको त्यो एउटा आफ्नो कन्टेन्ट क्रिएसनप्रति कतिको प्यासन पनि छ, किनकि मान्छेहरूलाई त एक दुईचोटि गर्नुहुन्छ ला कि भएन ला, प्यासन पनि हुनु पऱ्यो नि त कुनै कुरालाई अगाडि बढाउन त। सो प्यासनसँगै आफ्नो त्यो कतिको फाइनेन्सियल निड्स पनि मिट गर्छ, त्यो सबै हेरेर चाहिँ अनि बल्ल you can go भन्छु म चाहिँ।
Yes,
so हाम्रो स्पोन्सर्सको तर्फबाट चाहिँ हजुरलाई सानो गिफ्ट रहेको छ। सिल्भर सिक्सको बारेमा सुन्नुभएको छ?
हजुर,
सिल्भर सिक्सको बारेमा
सरी सुनेको छैन।
मिस्टर गोलेजीले
warm therapy oil, warm therapy oil.
सो सिल्भर सिक्सको तर्फबाट दुवैजनालाई चाहिँ मसाज ओइल रहेको छ।
ए, यो तेलको चाहिँ सुनेको थिएँ मैले।
अब हातहरू दुखिरहेको छ, टायर्ड हुनुभयो भने Content creation गर्दा गर्दै चाहिँ रेस्ट गर्दै मसाज गर्न
Thank you.
Thank you so much.
सक्नुहुन्छ।
अब उसमा ट्रेकिङ गएको बेला चाहिँ, ट्रेकिङ गएको बेला युज हुन्छ है।
Content क्रिएसनले त यहाँ दुखाउँछ।
र यसै गरी चाहिँ फेस सिरम चाहिँ हामीले मन्साजीको लागि मात्र रह्यो, सरी मिस्टर गोलेजी।
कति सेयर गर्छु म तिमीसँग।
मसरुम सिरम रहेको
मैले
Thank you so
छ।
रिप्लाई गरेको Message delete
much.
यसमा चाहिँ भिटामिन सी प्लस हुन्छ नि, मसरुम भएको कारणले चाहिँ फेसलाई ब्राइटन गर्ने काम गर्छ।
गरिदिन्छु।
हजुर।
र यसै गरी चाहिँ जडीबुटीको तर्फबाट चाहिँ स्लिम टी रहेको छ। अब हजुरहरू
ए,
Thank you.
Slim नै हुनुहुन्छ, त्यही पनि अलिकति healthy lifestyle follow गर्नुहोला।
thank you so much, thank you.
सास नफेरी बसे काम लागेछ।
So finally thank you so much, हजुरहरूले बोलाएपछि चाहिँ आइदिनु भयो।
स्वीकार गरिदिनु भयो।
स्पेसली मन्सालाई धेरै धेरै धन्यवाद। अब मेरो स्कुलको बहिनी रहेको छ अनि उसले चाहिँ लाइक मेरो पडकास्टमा आउने चाहिँ रिक्वेस्टलाई एक्सेप्ट गरिदिनु भयो। र यसै गरी मिस्टर गोलेजीले चाहिँ मेरो म्यासेजको रिप्लाई गर्नुभयो।
होइन तर thank you so much for having us होइन। Will एकदमै रमाइलो भयो हामीले पनि है। के छ तिमीलाई?
कस्तो गुड बोय भन्नु त तिमीले आऊ भने त्यही आएको है म है।
ए अँ ए,
तपाईँले कसले होस्टिङ गर्दै हुनुहुन्छ भनेर सोध्नु भएन,
मलाई सोध्ने मौकै पाइनँ त के।
धेरै बिजी।
त्यतिकै आइदिनु भयो।
होइन, उसले भन्यो होइन, अनि उसले मेरो दिदीले होस्ट गर्दै हुनुहुन्छ भनेपछि अब भइहाल्छ नि त, उसको दिदीले गर्न लाग्यो भनेपछि त why not भनेर आएको हुँ क्या।
मैले दिदी, मेरो दिदी हुनुहुन्छ।
Thank you so much यसको लागि चाहिँ मलाई विश्वास गरिदिनु भएको।
Thank you.
Thank you.
So yes guys, Raw and Real with मनिषामा चाहिँ हामीले चाहिँ कन्टेन्ट क्रिएटर बन्न के के गर्नुपर्छ उहाँहरूले चाहिँ सबै इन्साइट्सहरू सेयर गर्नुभएको छ। यदि कन्टेन्ट क्रिएसन जर्नीमा हजुरहरू लाग्न चाहनुहुन्छ भने चाहिँ यो पडकास्ट हजुरहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ।
ए, लिगली तिमीले दिन्छु नि त।
यसै गरी चाहिँ अर्को एपिसोड्सहरूमा चाहिँ हजुरलाई कुन गेस्ट हेर्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छु।
ए।